ओके, नमस्ते सम्पूर्ण सर म्यामहरूमा। आज अलिकति ढिला भयो। त्यहाँ हाम्रो अगाडि योभन्दा अगाडि एउटा टिचरहरूको लागि एआई क्लासहरू हामीले आज ओरिएन्टेसन दिइरहेको थियौँ, त्यो भएर अलिकति यहाँ टाइम मिलाउन अलिकति गाह्रो भयो। त्यो भएर यो मिटिङलाई आज 15 मिनट पछाडि सारेको, त्यसको लागि हामी माफी चाहन्छौँ तपाईँहरूलाई। तपाईँहरू कुरेर बस्नुभयो, thank you so much. Okay, मेरो आवाज क्लियरली आएको छ कि छैन भन्नुहोस् है। च्याटमा लेखिदिनु पर्यो मेरो आवाज आएको छ कि छैन। नो साउन्ड भन्नुभएको छ, प्लिज आफ्नो साउन्डलाई चाहिँ चेक गर्नुहोस् त्यहाँ। हजुर, ओके, म तपाईँहरूलाई एकछिन अनम्युट दिन्छु। आज हामी मजाले क्लास अलिकति लामो हुन्छ होला, हामी 1 घन्टा मात्र गर्दैनौँ आज। आज लास्ट दिन हो, त्यही भएर एकदमै हामी तपाईँहरूलाई आज लास्ट दिन, त्यही माथि आज हामीले 7:30 बजेबाटै गर्ने प्लान बनाएको थियौँ, तर यो हाम्रो कोर्सहरूको अलिकति त्यस्तै भएकोले गर्दाखेरि 8:15बाट हुन पुग्यो। सो म तपाईँहरूलाई एकछिन अनम्युट दिन्छु तपाईँहरूलाई, अनि तपाईँहरूको के क्वेसन छ भने भन्नुहोस्, हामी 2-3 मिनट जस्तो कुराकानी गरौँ। ओके, के प्रब्लम छ भने सोध्नुहोस् त माइक्रोफोन अन गरेर।
सर, हिजो डे 4को रेकर्डेड जुन चाहिँ भिडियो थियो नि सर, त्यो चाहिँ युट्युबले निकाल्दैछ सर, त्यसलाई फेरि हामीले हालेर डाउनलोड गर्दा मिल्दैन सर?
हजुर, त्यो अघि मैले भर्खरै थाहा पाएँ, त्यो ग्रुपमा मेसेज गरिसकेपछि तपाईँहरूले, मैले भर्खरै थाहा पाएँ त्यो कुरा चाहिँ है। मैले भर्खरै एउटा त्यो भिडियोलाई ड्राइभमा राखिदिएको छु।
Thank you, thank you sir.
नमस्कार सर। म चाहिँ हिजो बिजुली नभएको कारणले गर्दाखेरि सहभागी पनि हुन सकिनँ र क्षमा पनि चाहन्छु विद्युतको समस्याले। मलाई पनि त्यो भिडियो चाहिँ प्राप्त भयो भने म त्यहाँबाट केही जानकारी लिन्थेँ।
हुन्छ, ग्रुपमा मैले भिडियो हालिसकेको छु, हेर्नुहोस् माथि, म फेरि पनि हालिदिन्छु। त्यो ड्राइभ लिङ्क मैले ड्राइभमा त्यो युट्युबले रिमुभ गर्यो, त्यो भएर मैले ड्राइभमै एप अपलोड गरेर मलाई अब मैले त्यो ठ्याक्कै पहिला हेरिनँ, अनि अघि भर्खर तपाईँहरूको मेसेज आइसकेपछि मैले युट्युबमा गएर हेर्दाखेरि रिमुभ भनेर आएको थियो। त्यो माइक्रोफोन हेर्नुहोस् त तपाईँहरूको, प्लिज माइक्रोफोनलाई चाहिँ अफ गरेर बस्नुहोस् त प्लिज, बोल्दाखेरि मात्र अन गर्नुहोस्। मैले फेरि पनि हालिदिएँ ग्रुपमा, हेर्नुहोस् त, यो कतै लिङ्कलाई सेभ गरेर राख्नु होला। म यो फेरि युट्युबमा भिडियो राखेर फुल प्लेलिस्टकै तपाईँलाई लिङ्क दिन्छु, त्यसमै 5वटै दिनको भिडियो हुन्छ है। सञ्जीव शाह, सञ्जीव साउन्ड आएन भन्नुभएको छ, मैले यहाँबाट बोलेको पनि कसरी सुन्नुहुन्छ त अब तपाईँले? माइक्रोफोनलाई अब ट्राई गर्नुहोस् के हुन्छ। ओके, केही क्वेसनहरू छ भने सोध्नुहोस् छिट्टो, अब हामी क्लास सुरु गरौँ।
नमस्ते सर, म आकाश बोलेको।
हजुर हजुर, तपाईँ हुनुहुन्छ होला।
सर, हजुरले भने जस्तो गरेर मैले क्लिप्स त बनाएँ,
हजुर हजुर,
तर त्यो क्लिप्समा इटसेल्फमै के अरे केही केही त्रुटिहरू देखिन्छ कि त्यो हामी त्यसलाई रेक्टिफाई गर्न मिल्छ कि मिल्दैन?
प्रम्प्टमा सुधार्नु पर्यो जे त्रुटि आयो भिडियोमा होइन, त्यहाँ जुन सिनमा त्रुटि आयो त्यही सिनमा जानु पर्यो, च्याट जिपिटीमा जानु पर्यो, अनि भन्नु पर्यो यो सिनमा यस्तो यस्तो त्रुटि आयो, यो त्रुटि आउनु हुन्थेन, यसलाई चाहिँ सुधारेर फेरि प्रम्प्ट देऊ भन्ने, उसले प्रम्प्ट दिन्छ फेरि।
अँ। हजुर। ए, जस्तो अब एरियल भ्यू गरेर यसरी माथि गएको छ, अनि पहिला त गेट देखिन्छ, पछि चाहिँ त फेरि एरियल भ्यूमा त गेटै देखिन्न क्या, त्यस्तो छ। अनि फेरि केटीहरूले टोपी लगाएको देखिएको छ।
ए, त्यो प्रम्प्टमा, त्यो प्रम्प्ट तपाईँले सुरुमा प्रम्प्ट लेख्दाखेरि त्यो एकदमै ध्यान दिनु पर्यो कि आफूलाई चाहिने पात्र यस्तो देखिनु पर्यो होइन। तपाईँले चाहिँ यो इन्स्ट्रक्सनहरूलाई, यो हामीले अस्ति बनाएको तपाईँलाई मैले दिएको एउटा फर्मेट मात्र थियो, त्यो युज नगर्नु होला है। अलिकति डिपली मजाले आफ्नो कुराहरू राख्ने, त्यहाँ कन्टेक्स्ट भनेको थिएँ मैले, पहिला रोल दिने, त्यसपछि के बनाउन चाहेको त्यो कुराहरू भन्ने, त्यसपछि विषयको वस्तुलाई एकदम मजाले।
जस्तो अब अनि फेरि अब बाउ र छोरा कुरा गरिरहेको छ, अनि बाउले छोराले चाहिँ ओए यही स्कुलमा म पढ्छु भनेछ, फेरि बाउ त फेरि फिर्ता गइरहेको देखिएछ कि फेरि।
ए, त्यो सुधार्नु पऱ्यो, त्यहाँनिर भन्नु पऱ्यो च्याट जिपिटीलाई यस्तो यस्तो क्यारेक्टरहरूले यो बोल्नु पऱ्यो, यो बोल्नु पऱ्यो भनेर।
अब अहिले त त्यो भिडियो बनिसक्यो, अब भिडियो बनिसकेकोलाई पनि प्रम्प्टले सुधार्न सकिन्छ सर?
होइन, त्यस्तो नगर्नु सर, त्यो भिडियोलाई सुधार्ने चक्करमा तपाईँको झन् वर्स बनाइदिन्छ एआईले। एउटा राम्रो प्रम्प्ट लेखेर आउनुहोस् फेरि, अनि फेरि नयाँ भिडियो बनाउनुहोस्। त्यही कुराहरू जुन जुन त्यो भिडियोमा त्रुटि भएको थियो त्यो कुराहरूलाई चाहिँ भन्नुहोस् च्याट जिपिटीमा गएर, अनि फेरि सुधारेर प्रम्प्ट ल्याएर फेरि बनाउनुहोस्। ल अब म तपाईँहरूलाई एउटा कुरो देखाउँछु है। एकैछिन है। फ्लो एआईमा आज हामीले केही अरू कुराहरू पनि बुझ्नुपर्ने छ। यहाँ तपाईँहरूको लिमिट लाग्यो अथवा त्यो कुराहरू तपाईँलाई मैले हिजो फर्स्ट दिन भयो फ्लो एआईको बारेमा त्यस्तो धेरै भन्ने पनि टाइम पाइनँ। आज म तपाईँलाई सुरुको 10 मिनट चाहिँ यसमा भएको केही कुराहरू भन्छु। ओके, यहाँ हेर्नुहोस्, तपाईँहरूले बनाउनु भएको भिडियोहरू 5 देखि 7 सेकेन्डको हुन्छ होइन। नर्मल्ली हामीले त मैले तपाईँलाई भनेको थिएँ, हामीले बनाउने भिडियो न्यू प्रोजेक्टमा गएर अनि यो भिओ 3.1 लाइट भन्ने अप्सनमा मात्र बनाउँछौँ, यो ओम्नी फ्ल्यास भन्नेमा बनाउँदैनौँ, फास्ट भन्नेमा बनाउँदैनौँ। यहाँ हेर्नुहोस् त, यो ओम्नी फ्ल्यासमा तपाईँले गएर ट्राई गर्नुभयो भने यहाँ तल लेखेको हुन्छ जेनेरेटिङ will use, एकैछिन है, यहाँ हेर्नुहोस् है, जेनेरेटिङ will use 12 credits भन्छ होइन। यदि तपाईँले 10 सेकेन्डको भिडियोलाई यहाँ क्लिक गर्नुभयो भने 15 क्रेडिट भन्छ। एकैछिन है, सरी। यदि तपाईँले लाइटमा जानुभयो भने लाइटमा त्यहाँ क्रेडिट तलै देखाएको हुन्छ, जेनेरेटिङ will use 10 credit भन्छ। एउटा भिडियो बनाएको 10 क्रेडिट मात्र काट्छ यो लाइटले चाहिँ। अनि यो फास्टमा हेर्नुभयो भने यो जेनेरेटिङ will use 20 credit भन्छ कि, यो फास्टमा गर्नुभयो भने 20 क्रेडिट, एउटै भिडियो बनाएको 20 क्रेडिट काटिदिन्छ तपाईँको। यदि फेरि यो माथि सेटिङ मिलेको छैन, 1 2 3 4मा छ भने त तपाईँको हेर्नुहोस् त, एउटा भिडियो बनाएको 20 क्रेडिट काट्छ यो फास्टले, चारवटा भिडियो बनाएको त 80 क्रेडिट काट्ने भयो कि। त्यही भएर यो जहिले पनि तपाईँले युज गर्नुपर्ने भिओ 3.1 लाइट अनि 1x। तपाईँहरूले यो तिन चारवटा यो X2 X3 मिलाउनु भएको छैन भने तपाईँको दुईवटा भिडियो एउटै प्रम्प्टबाट दुईवटा भिडियो बन्यो भने तपाईँको 20 क्रेडिट त्यहाँनिर खर्च भयो। अब हामीले बुझ्नु पर्यो यो क्रेडिट कति छ भनेर कसरी थाहा पाउनु त आफूसँग होइन। अब यो क्रेडिट कति बेला सकिन्छ, भिडियोमा काम गर्दा गर्दै सकिन्छ कि के हुन्छ है, यो तपाईँको हिजो प्रब्लम आएको कारण पनि त्यही हुनसक्छ। यहाँ हेर्नुहोस्, आफ्नो फ्लो एआईमा जाने अनि त्यहाँ माथि मोबाइल युजरहरूको तल हुन्छ होला अथवा कति, यो माथि आफ्नो यो आइडी छ कि लगइन गर्ने ठाउँ छ, यो लगइन लगआउट गर्ने ठाउँ छ, त्यहाँ क्लिक गर्ने। अनि यहाँ चाहिँ यहाँ तल ठ्याक्कै तल तपाईँको चाहिँ यति क्रेडिट छ भनेर देखिन्छ। यो मेरो चाहिँ प्रो भर्जन हो, मैले चाहिँ धेरै भिडियोहरू बनाउनु पर्छ दिनमा, 30-40वटा भिडियो पनि बनाउनु पर्छ, त्यो भएर मैले चाहिँ यसको प्रो भर्जन लगेर राखेको छु। अनि कस्तो हुन्छ भन्दाखेरि दिनमै दुई तिनवटा ग्रुपहरू हुन्छ, उनीहरूलाई पढाउँदाखेरि चाहिँ यो फ्री भर्जनले चाहिँ भ्याइँदैन भनेर मैले यसको प्रो भर्जनै लगाएको छु। आफ्नो आइडीको माथि क्लिक गर्दाखेरि त्यही तल लेखेको हुन्छ तपाईँसँग, यदि तपाईँ फर्स्ट टाइम युज गरिराख्नु भएको छ भने तपाईँलाई 50 क्रेडिट दिन्छ। यसको मतलब तपाईँले 5वटा सर्ट भिडियोहरू बनाउन सक्नुभयो। अनि तपाईँको 5वटा त्यो क्रेडिट सकिसकेपछि भोलिपल्ट तपाईँको त्यो च्याट जिपिटी जस्तै लिमिट लाउँछ यसले, भोलिपल्ट फेरि तपाईँलाई 50 50 क्रेडिट चाहिँ रिन्यू गर्छ। प्रत्येक दिनमा तपाईँलाई 50 50 क्रेडिट गरेर चाहिँ दिन्छ कि यसले। अब यहाँनिर बेस्ट उपाय के हो त? तपाईँसँग एउटा 4-5वटा इमेलहरू छ होइन, 4-5वटा इमेलमा तपाईँले यसमा यहाँ हेर्नुहोस् है, म एउटा लगआउट गरेर हेर्छु, मेरो इमेललाई साइन आउट गरेँ अनि मैले एउटा नर्मल एउटा इमेललाई युज गर्छु। ल, यहाँ हेर्नुहोस् त, मैले मेरो नयाँ आइडीलाई लगइन गर्दाखेरि यसमा मेरो प्रो भर्जन छैन, तपाईँहरू जस्तै छ होइन। यसमा मैले लगइन गरेँ, आज हेर्नुहोस् मेरो हिजो यसमा लिमिट लागेको थियो, अनि यसमा आज फेरि 50 क्रेडिट थपिदिएको छ। आज फेरि मैले 5वटा जस्तो 10 के अरे 5वटा जस्तो 7-8 सेकेन्डको भिडियो बनाउन पाएँ। त्यही भएर मसँग जतिवटा आइडी छ, मसँग अहिले फर इक्जाम्पल 8वटा जिमेलहरू छ भने मैले एक दिनमा एउटा आइडीबाट 5वटा भिडियो बनाउन सके मतलब तपाईँले एक दिनमै 8वटा इमेलहरू छ भने 40वटा भिडियो बनाउन सक्नुभयो कि। अनि फेरि तपाईँको सबैमा लिमिट लाग्यो भने तपाईँले एक दिन अब आज लिमिट लाग्यो, भोलि फेरि तपाईँलाई सबै आइडीमा लिमिट खोलिदिन्छ। डेली डेली तपाईँको 50-50 क्रेडिट गरेर चाहिँ दिन्छ कि यसले। त्यही भएर यो फ्री भर्जनबाट चाहिँ बस्ने तरिका यो नै हो। अनि आफ्नो पहिला चाहिँ का लिमिट के अरे कति क्रेडिट छ होइन, त्यो चाहिँ हेरेर चाहिँ काम गर्नु पर्यो। फर इक्जाम्पल तपाईँसँग 30 क्रेडिट मात्र छ भने तपाईँले त्यहाँनिर 3वटा मात्र भिडियो बनाउन सक्नुभयो, त्यहाँनिर 5वटा भिडियो बनाउँछु भनेर भएन। त्यो त्यहाँनिर अर्को आइडी खोल्ने अनि अर्को त्यसरी काम गर्ने, त्यहाँनिर 50 क्रेडिट हुन्छ, त्यहाँ पनि लिमिट लाग्यो भने अर्को आइडी खोल्ने, अर्कोमा पनि 50 हुन्छ। ल यहाँनिर के बुझ्नु भएन भने भन्नुहोस् त।
ईश्वर सर, एउटा कुरा थियो सर, हिजो मैले त्यो यो फ्लोमा चारवटा जति सिन बनाएको थिएँ होइन, त्यो सिनहरू चाहिँ फेरि अहिले आज हेर्न पाउँछ कि पाउँदैन?
हजुर।
जस्तै हामीले उता च्याट जिपिटीमा जस्तै पहिलाको जुन हाम्रो इन्फर्मेसनहरू हुन्छ नि, हामीले हेर्न पाउँछौँ नि, यसमा गर्न पाउँछ त्यो?
पाउनुहुन्छ। पाउनुहुन्छ। यहाँ हेर्नुहोस् त, न्यू प्रोजेक्टमा जानुभन्दा अगाडि तपाईँले प्रो एआईमा लगइन गर्दाखेरि त यस्तो एउटा इन्टरफेस आउँछ नि त।
हजुर। हजुर हो।
यो न्यू प्रोजेक्ट आउनुभन्दा अगाडि नै के न्यू प्रोजेक्टमा क्लिक नगर्ने, तपाईँले गरेको काम चाहिँ यहाँ ब्याकग्राउन्डमा सेभ हुन्छ, हेर्नुहोस् त।
ए त्यसो भए ओके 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 तल।
यो सबै मैले गरेको कामहरू हेर्नुहोस् न, मैले यो कहिले 30 मार्चदेखि गरेको कामहरू सबै यहीँ छ।
ए ओके।
हजुर, यो न्यू प्रोजेक्टमा चाहिँ क्लिक नगर्ने, त्यहीँ स्क्रोल गर्ने तल तल सबै त्यहीँ हुन्छ।
ए ए ओके, हस्, thank you thank you.
Okay, ल अरू केही क्वेसन छ?
सर एउटा कुरा सोध्न मन लाग्यो मलाई।
हजुर।
यो मेरो गैँडाकोट फर्निचर, म यहाँ नवलपरासीबाट गैँडाकोट फर्निचर भनेर एकाउन्ट थियो मेरो जिमेल, त्यसमा अहिले मैले हेरेको जिरो गुगल फ्लो क्रेडिट भनेर देखाएको छ, जिरो हरेक दिनमा 50 आउँछ भन्नुभएको थियो, यसमा चाहिँ फेरि जिरो देखाएको छ, किन हो?
तपाईँको लिमिट कहिले लागेको थियो?
मैले त धेरै बनाएको छैन, दुईवटा जति बनाएँ होला, यसबाट दुईवटा तिनवटा बनाएँ होला।
त्यो तपाईँले चाहिँ मिस्टेक गर्नुभयो कि एउटा बनाउँदै गर्दाखेरि अड्क्यो भने तपाईँले फेरि रिदिनु भयो होला, त्यहाँनिर फेरि बनाउनु दिनुभयो होला, फेरि भयो होला, त्यही भएर तपाईँको त्यहाँनिर लिमिट सक्यो। यदि तपाईँको भिडियो बनेको छैन भने उसले 20 क्रेडिट चाहिँ तपाईँलाई रिटर्न दिन्छ कि, तर एकैछिनमा दिँदैन, 7-8 घन्टा पछि दिन्छ। अब बेस्ट भनेको तपाईँले नयाँ इमेललाई लगइन गर्नु पऱ्यो, त्यसमा फेरि 50 क्रेडिट हुन्छ।
ए भनेपछि यो चाहिँ आजको दिनको लागि सक्यो, अब अर्को दिन चाहिँ मिल्छ 50 क्रेडिट होइन, त्यो होला है?
भोलि अब हेर्नुहोस् तपाईँको त्यही आइडीमा फेरि 50 क्रेडिट आउँछ।
ए हस् हस्, thank you.
Sir नमस्कार।
नमस्कार म्याम।
मेरोमा पनि लिमिट लागेको छ कि, अनि अब अर्को गुगल एकाउन्ट उयो गर्नलाई त्यहाँनिर अप्सनै आउँदैन यो मोबाइलमा त, कताबाट गर्ने होला? यस्तो यो आफ्नो आइडीको यो माथिको अप्सनै देखाएन के।
ल हेर्नुहोस् त, म मेरो मोबाइलमा गरेर देखाउँछु। अब यसपछि हामी यो लास्ट क्वेसन लगे तपाईँहरूको यो देखाइसकेपछि हामी कोर्स स्टार्ट गर्छौँ है। ल हेर्नुहोस् त,
हस्।
तपाईँले म मेरो स्क्रिन सेयर गरिरहेको छु। ल माइक्रोफोन अफ गरौँ है प्लिज सरहरू सबै। आज मैले तपाईँहरूलाई सबैलाई चाहिँ माइक्रोफोन अफ नै अन नै छोडिदिएको छु, किनकि आज डिस्कसन लास्ट दिन हो भनेर। के यहाँ हेर्नुहोस् त, तपाईँले लगइन गर्नुहुन्छ नि होइन म्याम? बोल्नुहोस् त।
हजुर। हजुर।
लगइन गरेर न्यू प्रोजेक्ट आउनुभन्दा अगाडि नै न्यू प्रोजेक्टमा नजाने, मेरो लगइन हुँदैछ एकैछिन है।
हस्।
ल हेर्नुहोस् त, मेरो स्क्रिन देख्नुभयो?
हजुर।
ऊ त्यहाँ माथि हेर्नुहोस् न, यो तिनवटा डट गुगल फ्लो, यो तिनवटा डट, अनि यहाँ मेरो लास्टमा फोटो छ कि माथितिर तपाईँको दायाँतिर हेर्नुहोस् त।
हजुर हजुर।
अनि यहाँ क्लिक गर्छु मैले, अनि यहाँ तल हेर्नुहोस् त, यो मेरो नयाँ आइडी 50 क्रेडिट छ भन्यो।
हजुर।
अनि यहाँ तल हेर्नुहोस् त, क्रिएट एभाटार, म्यानेज मेम्बरसिप अनि साइन आउट भन्ने अप्सन छ।
हजुर।
अनि साइन आउट गर्नु पर्यो।
हजुर।
साइन आउट गरिसकेपछि फेरि तपाईँले यसलाई काटिदिने, मजाले सबै स्क्रिनलाई काटिदिने, फेरि गुगल फ्लोमा जाने अनि लगइन गर्ने, अर्को आइडीलाई लगइन गर्ने।
हजुर। हुन्छ सर, हुन्छ, हस्।
हस् म्याम।
सर मेरो एउटा क्वेसन छ। एउटा लास्ट।
एकैछिन है सर, एकैछिन एकैछिन, भन्नुहोस् त।
सर मैले फर्स्ट टाइम हिजो एआई भिडियो बनाएको थिएँ, अनि ल्याङ्ग्वेजमा चाहिँ नेपालीमा त उसले बोलिराखेको छ, तर उसले बोलेको जुन हामी सब टाइटल तलपट्टि दिन्छ नि, त्यो चाहिँ अरू नै ल्याङ्ग्वेजमा आइराखेको छ।
हजुर।
जस्तो मैले मेरो स्कुलको एउटा एआई भिडियो बनाएको थिएँ, अनि त्यसमा चाहिँ मेरो स्कुलको नामै उसले अर्कै ल्याङ्ग्वेजमा, तपाईँको कतातिरको अर्कै ल्याङ्ग्वेजमा उसले नामै अर्को देखाइरहेको छ क्या त्यो भिडियोभित्र।
मैले तपाईँलाई हिजो पनि यो कुरा भनेको थिएँ, कुनै पनि एआई मोडलहरू जसरी इङ्ग्लिस भाषा बोल्न सक्छ, हाम्रो नेपाली भाषा त्यस्तो राम्रो बोल्न सक्दैन। त्यही भएर त्यो तपाईँले बुझ्नुपर्ने यहाँनिर एकदमै राम्रो प्रम्प्ट दिन सिक्नु पर्यो। कस्तो भने तपाईँले जुन कुरालाई हाइलाइट गर्नुहुन्छ नि, तपाईँको सबटाइटलमा यो कुरा आओस् अथवा तपाईँको जुन मेन कुरा हो त्यसलाई चाहिँ आफूले हाइलाइट गरेर नेपालीमै लेखिदिनु पर्यो त्यो प्रम्प्टमा।
प्रम्प्टलाई नेपालीमै लेखेको छु, तर त्यसको सब टाइटल आउँदाखेरि चाहिँ जस्तो मैले मानौँ इक्जाम्पलको लागि मैले कुनै एउटा स्कुलको नाम दिएँ होइन, त्यो स्कुलको नाम चाहिँ उसले दिँदाखेरि चाहिँ भन्न चाहिँ उसले नेपालीमा बोल्छ एकदम राम्रोसँगले, त्यही नै बोल्छ, नेपालीमै भिडियो बोल्छ। उसले बोल्दाखेरि नेपालीमा शब्द मैले जे प्रम्प्ट दिएको छु त्यो बोल्छ, तर जुन जस्तो मैले मेरो नाम रोशन भनेर भने नि, भन्दाखेरि चाहिँ उसले बोल्दा चाहिँ मेरो नाम रोशन भनेर आउँछ, तल तल जुन सब तल सब टाइटल दिन्छ नि, सब टाइटल दिँदाखेरि चाहिँ ल्याङ्ग्वेजै अर्को आइदिन्छ क्या।
ए ओके, तपाईँको ओके, त्यहाँनिर तपाईँले सुरुमा के भन्नु पर्यो, प्रम्प्ट त्यो भिडियो जुन तपाईँले जुन सिन बनाउनु भयो नि, जुन प्रम्प्ट आयो च्याट जिपिटीको, त्यहीँ जाने, जुन सिनमा तपाईँको त्यस्तो बिग्रियो त्यहाँनिर भन्ने, के अरे टेक्स्ट स्क्रिनमा चाहिँ अन्नेसेसरी टेक्स्टहरू आइरहेको छ होइन, त्यो कुरालाई चाहिँ एभोइड गर्नु पर्यो, कम्प्लिटली एभोइड गर।
बङ्गाली ल्याङ्ग्वेज जस्तो आइदिन्छ क्या।
अनि त्यसपछि सबटाइटलहरूमा जुन के अरे तपाईँले जुन सबटाइटल राख्नुहुन्छ, सबटाइटलमा जे डाइलग बोल्छ त्यही राख्ने भन्ने, अथवा तपाईँलाई सबटाइटल चाहिँदैन भने कम्प्लिटली सबटाइटल नराख्ने, स्क्रिनमा कुनै पनि टेक्स्ट नराख्ने भनेर निर्देशन दिनु पर्यो।
हुन्छ सर, हुन्छ, हस्, thank you.
सबै रिफाइन गर्ने चाहिँ हामीले प्रम्प्टबाटै हो कि तपाईँको बिग्रिन्छ, यता आउने, प्रम्प्टलाई सपार्ने, फेरि जाने, बनाउने। ओके, ल हेर्नुहोस् त, हामीले हिजो के गर्यौँ भन्दाखेरि प्रम्प्टबाट भिडियो बनायौँ। मैले तपाईँलाई के भनेको थिएँ भन्दाखेरि भिडियो बनाउने दुईवटा तरिका हुन्छ, जुन चाहिँ हामीले एउटा तरिका सिक्यौँ, प्रम्प्ट दियौँ, प्रम्प्टकै आधारमा तपाईँको भिडियो आयो। अनि अर्को भनेको इमेज टु भिडियो। तपाईँले चाहिँ एउटा पहिला कुनै एउटा इमेज दिनुहुन्छ, त्यही इमेजकै आधारमा तपाईँले प्रम्प्ट लेखाउनुहुन्छ। फर इक्जाम्पल मैले के अरे मेरो फोटो दिएर एआईलाई बोलाउनु पर्यो भने त मैले कसरी बोल्छु, मेरो हावभाव कस्तो राख्ने, त्यही अनुसारको त्यहाँ तल प्रम्प्ट हुनु पर्यो। त्यहाँ कस्तो हुनु पर्यो भन्दाखेरि माथि रिफरेन्समा जुन इमेज दिएको छ त्यसको हावभाव यस्तो हुनु पर्यो, अनि उसले बोल्दाखेरि उसको बडी स्ट्रक्चरहरू टेक्स्चरहरू यस्तो हुनु पर्यो भनेर चाहिँ एआईले त्यो कुरा प्रम्प्टमा लेखिदिनु पर्यो। म तपाईँलाई अब एउटा इक्जाम्पल देखाउँछु, यसको बनाएर देखाउँछु। आज हामी सिक्छौँ इमेजबाट भिडियो कसरी बनाउने। अब इमेजबाट भिडियो होइन कि इमेज पनि दिन्छौँ, त्यसको प्रम्प्ट बनाउनु पर्यो। मेन कुरो भनेको त भिडियो बन्नको लागि प्रम्प्टै नै हो चाहिने, त्यही अनुसार हामी भिडियो बनाउँछौँ। त्यहाँ हेर्नुहोस् त, स्क्रिन कोरिराख्नु भएको छ तपाईँहरूले।
सर।
हजुर हजुर, भन्नुहोस् सर, भन्नुहोस्। ओके, अब म तपाईँलाई एकछिन सबैलाई अनम्युट गरिदिन्छु है। यहाँनिर क्वेसन एन्सरहरू गर्न थाल्यो भने हाम्रो आज राति 11 नै बज्छ। तपाईँहरूले केही बुझ्नु भएन भने त्यहीँ टेक्स्टमा लेख्नु होला, त्यहाँ च्याटमा लेख्नु होला, म यहाँ च्याट हेरि नै रहेको हुन्छु। ओके, आज हामीले काम गर्छौँ, हामीले दिएको इमेज, फर इक्जाम्पल तपाईँको एउटा होटल छ होइन, होटेललाई चाहिँ ब्याकग्राउन्डमा कसरी राख्ने, त्यही होटेलको सिनहरू कसरी निकाल्ने त एआई भिडियोमा, त्यो काम हामी चाहिँ आज गर्छौँ। ल हेर्नुहोस्, यसको पनि एउटा प्रोसेस छ, सजिलो चाहिँ छैन, तर तपाईँहरूले बुझ्नुभयो भने एकदमै सजिलो हुन्छ, त्यस्तो गाह्रो हुँदैन, तर सर्टकट चाहिँ छैन। ल हुन्छ, आज हामी एउटा काम गरौँ। तपाईँहरू हिजो अस्ति पनि तपाईँहरूलाई यो भिडियो बनाउन एकदमै गाह्रो भएको, कता कता के के बिर्सेको जस्तो भएको छ भने आज हामी सुरुबाट एउटा स्क्रिप्ट लेखेर, होइन, अझैको 1 घन्टा छ हामीसँग, सुरुबाटै एउटा स्क्रिप्ट लेखेर, स्क्रिप्ट लेख्न लगाएर त्यही अनुसार हामी भिडियोको लागि एउटा मात्र सिन निकालौँ आज।
एउटा मात्र सिन निकाल्नु बुझ्नुभयो भने तपाईँले बाँकी काम तपाईँले बुझिहाल्नुहुन्छ। एकैछिन है, मलाई 30 सेकेन्ड दिनुहोस् है मलाई एकैछिन। राइट, आज हामी सुरुबाट एउटा सिन निकालौँ, राम्रो सिन निकालौँ। त्यसको लागि एउटा राम्रो प्रोसेस छ, तपाईँले चाहिँ दुई तिनवटा प्रोसेस फलो गर्नुपर्छ र तपाईँको आउटपुट भनेको पछि जुन आउटपुट आउँछ एकदमै प्रोफेसनल लेभलको भिडियो आउँछ। यदि तपाईँले चाहिँ कुनै पनि इमेजलाई दिनुभयो, ती इमेजकै रिफरेन्समा तपाईँ एआईले तपाईँको भिडियो निकाल्छ भने एकदमै राम्रो निकाल्छ है, यो प्रम्प्टभन्दा पनि। र सुरुमा म मेरो च्याट जिपिटीमा गएँ। आज म च्याट जिपिटीमै लेख्छु है, अनि तपाईँहरूलाई यहाँ कपी गरेर ग्रुपमा राखिदिन्छु। ओके, ल एउटा स्क्रिप्ट लेखौँ सबैले। I think आज एउटै स्क्रिप्ट फलो गरौँ। मैले जे गर्छु तपाईँहरू पनि त्यही गर्नुहोस्, किनकि केही बिग्रियो भने तपाईँहरूले मलाई सोध्न मिल्यो, मैले ठ्याक्कै यहाँनिर बिग्रियो भनेर भन्न सक्छु कि। यो फरक फरक स्क्रिप्टमा काम गऱ्यो भने चाहिँ मलाई एक्ज्याक्टली थाहा हुँदैन तपाईँले केमा गर्नुभएको छ भनेर। ल हामीले अहिलेसम्म गरेको काम होइन, भिडियोको कामहरू हामीले जे गऱ्यौँ आज हामी फेरिबाट एकचोटि तपाईँहरूलाई रिपिटेसन अनि मजाले त्यो कामलाई चाहिँ एकचोटि हेरौँ है। सुरुमा मैले एउटा स्क्रिप्ट निकाल्दाखेरि मैले कसरी निकाल्थेँ भन्दाखेरि, मानौ तिमी प्रोफेसनल, आज म अलिकति फास्ट टाइप गर्छु र मैले लेखेको कुराहरू चाहिँ ग्रुपमै राखिदिन्छु। भिडियो स्क्रिप्ट राइटर हो। ल आज म के गर्छु भन्दाखेरि, फर मानौ मेरो नाम्चे बजारमा एउटा होटल छ, होटलको नाम होटल सैलुङ हो होइन। होटलको चाहिँ मैले प्रचार गर्नु पर्यो। यो तपाईँहरू सबैलाई कतै न कतै यो कुराले रिलेट गर्छ, किनकि तपाईँहरूको स्कुल होला अथवा तपाईँहरूको केही एग्रोहरू होला होइन, तपाईँलाई कतै न कतै रिलेट गर्छ यो स्क्रिप्टले। ओके, मलाई हेर्नु चाहिँ प्रम्प्ट लेख्दाखेरि ध्यान दिनुपर्ने रोल चाहिँ दिइहाल्नु है। मलाई मेरो होटलको लागि मार्केटिङ भिडियो बनाउनु छ। ओके, अब मैले यहाँनिर लेखेँ मलाई मेरो होटल, यहाँ होटलको नाम यस के अरे मैले इन्भर्टेड कमाभित्र राखिदिन्छु, होटल सैलुङ लेखेँ मैले। ओके, मार्केटिङ भिडियो बनाउनु छ भने अब मैले के भन्छु भन्दाखेरि मेरो विषयवस्तुलाई खुलेर भन्छु कि यहाँनिरै हो, तपाईँ जति खुल्न सक्नुभयो, तपाईँको दिमागमा जे जे कुरा छ कि तपाईँको भिडियो यस्तो आओस्, यस्तो आओस्, यस्तो हुनु पर्यो, यो पार्ट चाहिँ एकदम इम्पोर्टेन्ट हो। यो तपाईँले सुरुमा रोल दिनुहुन्छ, त्यसपछि तपाईँले एउटा के बनाउन खोज्नु भएको त्यो भन्नुहुन्छ, त्यहाँ पछिको जुन पार्ट छ त्यो पार्ट चाहिँ एकदमै इम्पोर्टेन्ट हो। त्यही भएर आफ्नो विषयवस्तु आफ्नो भिडियोमा यस्तो यस्तो आउनु पर्यो, यो हुनु पर्यो, यो क्यारेक्टर हुनु पर्यो अथवा के हुनु पर्यो, मजाले चाहिँ त्यहाँ एआईलाई बुझाउन सक्नु पर्यो। म आज सर्टकटमा यहाँनिर तपाईँहरूलाई बुझाउनुको लागि केही कुराहरू लेख्छु। मेरो होटल नाम्चे बजार सोलुखुम्बुमा छ। नाम्चे बजार सोलुखुम्बुमा छ। ओके, हाम्रो होटलमा अथवा मेरो होटलमा, मेरो होटल विशेष गरी फरेन टुरिस्टहरूको लागि हो। हेर्नुहोस् है, मेरो होटल विशेष गरी फरेन टुरिस्टहरूको लागि हो। टुरिस्टहरू जो चाहिँ माउन्ट एभरेस्ट घुम्न आउँछन्। अनि यहाँनिर मैले के भने भन्दाखेरि हाम्रो अथवा मेरो होटलमा खान र बस्नको राम्रो व्यवस्था छ।
राम्रो म्यानेजमेन्ट छ भन्दा पनि भयो। व्यवस्था छ र हामीले टुरिस्ट गाइड पनि एभाइलेबल गर्छौँ। ल, मैले छोटो एउटा लेखेँ है, तपाईँहरू आफ्नो जस्तो के अरे मार्केटिङ गर्नुपर्छ त्यही अनुसारै तपाईँले आफ्नो स्क्रिप्ट लेख्नु होला। मैले चाहिँ यति भने। अनि अब मलाई थाहा छ एआईले सबै कुराहरू बुझ्दैन, उसको लागि मैले के भन्छु, थिङ्स टु do भन्छु। यहाँ भिडियोमा गर्नुपर्ने कुराहरू के हो त भिडियोमा, अथवा मैले यो कतै लेखेको होला, यो डाइरेक्ट कपी गर्छु है। म तपाईँलाई अहिले फाइनल्ली एउटा प्रम्प्ट दिन्छु। यहाँ हेर्नुहोस् त, मैले यहाँ तल के लेख्छु भन्दाखेरि भिडियोमा युज हुने पात्रहरू सबै नेपाली हुनु पर्यो, भिडियोमा युज हुने ल्याङ्ग्वेज नेपाली हुनु पर्यो, एसेन्ट नेपाली हुनु पर्यो, भिडियोमा अन्नेसेसरी टेक्स्टहरू आउनु भएन भनेर मैले यो लेखेरै राखेको छु। म यसलाई नै युज गर्छु है, सिधै लेखिराख्नुभन्दा। यहीँ छ। ल, थिङ्स टु डुमा मैले यो कुराहरू राखिदिएँ, भिडियोमा युज हुने पात्र यो यताउता होइन। अनि मैले यहाँनिर के गर्छु भन्दाखेरि अब मेरो त होटल सोलुखुम्बुमा छ होइन, सोलुखुम्बुमा छ अथवा नाम्चे बजारमा छ भन्दाखेरि त मैले के भन्छु यहाँनिर सिनहरू नाम्चे बजारको राख्ने भन्छु। फाइनल्ली के भन्ने, यो सबै कुरा आफ्नो कुरा जति सक्दो कुराहरू भनिसकेपछि चाहिँ प्रोफेसनल भिडियो स्क्रिप्ट बनाऊ भन्छु मैले। अलराइट, ल मैले यो कुरा पनि उसमा दिन्छु, ग्रुपमा दिन्छु तपाईँहरूलाई। अलराइट, तपाईँहरूले पनि युज गर्नु होला यही कुराहरू। ल हेर्नुहोस् त, मैले हाम्रो ग्रुपमा पनि राखिदिएको छु, मैले अहिले भर्खरै च्याट जिपिटीमा लेखेको प्रम्प्टलाई। ल हेर्नुहोस् त, मेरो यहाँ धेरै सिनहरू निकालिदियो होइन। अनि मैले यहाँनिर के भन्छु भन्दाखेरि मलाई म्याक्सिमम् धेरै सिन ननिकाल, म्याक्सिमम् 5वटा सिन मात्र निकाल भन्छु। 5वटा मात्र सिन निकाल। यहाँ हेर्नुहोस् है, अब यहाँनिर एउटा इम्पोर्टेन्ट कुरा मैले के लेख्छु भन्दाखेरि हामीले यो प्रम्प्ट दिने कहाँ हो त भन्दाखेरि भिओमा हो, तपाईँको गुगल फ्लोमा हो। त्यसले यसरी लेखेको यो प्रम्प्ट नेपालीमा लेखेको प्रम्प्ट नबुझ्न पनि सक्छ। मैले यसलाई के भन्छु भन्दाखेरि प्रम्प्टलाई के अरे स्क्रिप्टलाई प्रोफेसनल इङ्ग्लिसमा लेख, प्रोफेसनल इङ्ग्लिसमा लेख र डायलगहरू जो युज हुन्छ नि होइन भिडियोमा, डिआइएलओ डायलगहरूलाई चाहिँ नेपालीमै लेख, यति भने मैले। यहाँनिर म फेरि भन्नु, ल 5वटा सिन निकाल भने मैले। अब यो तपाईँको सिन 1, सिन 2, सिन 3 भनेर आयो। अनि यहाँनिर चाहिँ तपाईँको जुन मैले डायलग नेपालीमा लेखेँ भनेको थिएँ, उसले चाहिँ यहाँ सगरमाथाको यात्रामा निस्किने हरेक पाइला नाम्चे बजारबाट सुरु हुन्छ भनेर उसले मजाले यहाँनिर लेखिदियो। ल हेर्नुहोस्, यो काम त हामीले हिजो पनि गरेका हौँ होइन, यो कामसम्म त तपाईँहरूलाई सबैलाई आउँछ। यसपछि अब यो कपी गर्ने उता लग्ने तपाईँको भिडियो आउँछ। तर अब आज हामीले के गर्छौँ भन्दाखेरि तपाईँसँग नाम्चे, तपाईँसँग तपाईँको के अरे यो पहिल्यै नै एउटा नाम्चे बजारको जुन सिनहरू आउँछ हो, तपाईँले फोटो निकाल्नु पर्यो। फोटो हामीले कहाँबाट निकाल्छौँ भन्दाखेरि जेमिनाईबाट निकाल्छौँ। यतिसम्म आयो, तपाईँले यो काम चाहिँ भिडियोको स्क्रिप्ट लेख्ने काम चाहिँ सक्नुभयो। अब तपाईँले के भन्ने भन्दाखेरि एकदम इम्पोर्टेन्ट कुरा, काम सक्नुभयो तपाईँले स्क्रिप्ट लेख्ने काम होइन, तपाईँले भनेको कुराहरू सबै उसले हेरेर तपाईँको सिनहरू 5वटा सिनहरू पनि निकालिदियो। हिजो गरेको एक्ज्याक्टली हामीले यहाँसम्म हिजो गरेका थियौँ। आज हामी के गर्छौँ, यो प्रत्येक सिनहरू जो हुन्छ तिनीहरूको एउटा इमेज क्रिएट गर्छौँ।
होइन? तपाईँको फर इक्जाम्पल एआईले रियलिस्टिक भिडियो जेनेरेसन गर्न सक्छ भने एआईसँग रियलिस्टिक त्यो इमेज जेनेरेट गर्ने पावर पनि त छ नि त। हामीले एआईलाई पहिला इमेज निकाल्न लगाउँछौँ, त्यो इमेजलाई लगेर हामीले फ्लोमा जान्छौँ, इमेजलाई राख्छौँ, त्यो इमेजबाटै हामी प्रम्प्ट लेखाएर भिडियो बनाउँछौँ। ल मैले यहाँनिर के भने, मैले जेमिनी युज गरेर एभ्री सिनको इमेज निकाल्छु भन्छु है। त्यसको लागि प्रम्प्ट देऊ। ल हेर्नुहोस् त, मैले के गरेँ भन्दाखेरि मलाई मेरो जुन जुन सिनहरू आउँछ त्यो सिनहरूको मैले सुरुमै इमेज बनाएर राखेँ कि, अनि मैले त्यो इमेज बनाउनुको लागि त मलाई त्यो इमेजको लागि पनि त प्रम्प्ट चाहियो। अनि मैले जेमिनाई युज गरेर एभ्री सिनको लागि इमेज निकाल्छु, त्यसको प्रम्प्ट देऊ भन्ने च्याट जिपिटीलाई। उसले अब मजाले सबै सिनहरूको लागि तपाईँको पाँचवटै सिनहरूको लागि इमेजहरू पनि निकालिदिन्छ। र मैले अझै अलिक स्पेसिफिक तपाईँलाई बुझाउनको लागि सिन वानको लागि मात्र मैले इमेज निकाल्छु अहिले, एभ्री सिनको ननिकालेर, पाँचैवटा सिनहरूको ननिकालेर मैले सिन वानको इमेज निकाल्छु, त्यसको प्रम्प्ट देऊ भन्छु। ल मैले च्याट के अरे हाम्रो ग्रुपमा पनि राखिदिन्छु, यो तपाईँहरूलाई टाइपिङ गर्न अलिकति स्लो हुनुहुन्छ भने। ओके, उसले मेरो लागि यो प्रम्प्ट भनेर the gateway to Everest भनेर एउटा मजाको प्रम्प्ट दियो। यो प्रम्प्ट भनेको इमेज निकाल्नको लागि हो। हेर्नुहोस् त, मैले मेरो जुन इमेज आयो के अरे इमेजको लागि जुन प्रम्प्ट दियो त्यसको पनि राखिदिएको छु ग्रुपमा। अब म सिधै जान्छु जेमिनीमा। एकैछिन है। ल म जेमिनीमा गएँ। मेरो जेमिनीमा गइसकेपछि यस्तो आयो। अनि यहाँनिर प्लसको बटन छ होइन, जेमिनीमा गइसकेपछि यो प्लसको बटनमा क्लिक गर्ने, त्यसपछि यहाँ तल क्रिएट इमेज भन्ने आउँछ। अनि त्यहाँनिर चाहिँ तपाईँले च्याट जिपिटीबाट भर्खरै ल्याउनु भएको प्रम्प्टलाई चाहिँ कपी गरिदिने र उसले इमेज बनाउँदै गर्छ। ल यसले इमेज बनाउँदै गर्छ। म तपाईँहरूलाई एउटा कुरो भन्छु, अब यसले इमेज बनाउँछ, हामीले यो इमेज पनि लग्छौँ र फर्स्ट सिनको लागि हामीले भिडियोको लागि प्रम्प्ट पनि निकाल्छौँ। त्यो दुईवटा कुरा लगेर हामीले फ्लो एआईलाई दिन्छौँ, त्यसले त्यसकै आधारमा भिडियो बनाइदिन्छ। अब तपाईँलाई तपाईँकै होटेलको त्यो चाहियो फर इक्जाम्पल। ल हेर्नुहोस् है, उसले यो नाम्चे बजारको एउटा राम्रो सिन बनाइदियो। हेर्नुहोस् त, अब भिडियोमा जुन युज हुन्छ, जुन भिडियोमा आउँछ नि जुन सिनहरू, यो यही इमेजमै रिलेटेड हुन्छ कि यो इमेजकै डाँडा काँडाहरू यताउता, यो बादलहरू घुम्छ, यो रोडहरू, यसमा गाडी चलेको देखिन्छ होइन। ल मैले यो इमेजलाई चाहिँ कपी गरेँ, ल मैले ग्रुपमा पनि राखिदिएँ। एकदमै यो यस्तो हो क्या, मैले यसरी सिकाउनुको कारण के हो भन्दाखेरि तपाईँलाई अघि नै भने एआईसँग रियलिस्टिक तपाईँको भिडियो बनाउने क्यापासिटी छ भने उसँग इमेज बनाउने क्यापासिटी पनि छ कि एआईसँग। यो हेर्नुहोस् त, यो इमेज मैले जुन क्रिएट गरेँ एउटा प्रम्प्टबाट, यो कुनै तपाईँले नर्मल मान्छेलाई देखाउनु भयो भने यो एआईबाट बनाएको हो कि आइदर तपाईँको मोबाइल कुनै एउटा राम्रो क्यामेराबाट खिचेको, यसलाई डिस्टिङ्ग्विस गर्न चाहिँ, यसलाई छुट्याउन चाहिँ एकदमै गाह्रो हुन्छ कि यो एकदमै रियलिस्टिक इमेजहरू जेनेरेसन एआईले गर्न सक्छ। यो पार्ट चाहिँ यो हो। ल उसले मलाई एउटा राम्रो इमेज बनाइदियो नाम्चे बजारको होइन। अहिले म अब यो इमेजलाई लगेर मैले चाहिँ अब भिडियो बनाउँछु। ओके, म फेरि च्याट जिपिटीमा जान्छु। यो इमेजलाई मैले सेभ गरिसकेँ होइन। म फेरि च्याट जिपिटीमा जान्छु र भन्छु हेर्नुहोस् है, हामी यहाँ जेमिनीमा आएको भनेको जस्ट यो इमेजलाई क्रिएट गर्नलाई मात्र आएको है। हामीले अरू प्रम्प्ट लेख्ने कामहरू केही पनि गरेको छैनौँ। यहीँ जुन एआई के अरे च्याट जिपिटीले चाहिँ हामीलाई प्रम्प्ट दियो सिन वानको लागि इमेज बनाउनको लागि, त्यसलाई ल्याएर हामी जेमिनीमा गएको, अरू केही पनि गरेको छैन जेमिनीमा। र यही तल हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि च्याट जिपिटीमा आउने, जहाँ कुरा गरिरहनु भएको थियो त्यहीँ मेरो इमेज बन्यो भन्ने। अब है यसलाई चाहिँ कन्टेक्स्टहरू बुझाउँदै गर्ने क्या, तपाईँले झ्याप्पै अरू कुरा सोधिराख्नु भन्दा पनि तपाईँले एउटा सिक्वेन्स मेन्टेन गरेर चाहिँ यस्तो यस्तो भएको थियो पहिला, यो काम गर्दैछु यो काम गर्दैछु भनेर उसलाई बुझाउँदै गर्ने कि। उसले मेरो लागि इमेजको लागि सिन दिएको हो नि त। अब मेरो इमेज पनि बन्यो, अब म यसलाई भनिदिन्छु मेरो इमेज बन्यो, अब मलाई फ्लो एआईबाट गएर भिडियो बनाउनु छ है। मेरो इमेज बन्यो, इमेज अब मैले मेरो बनेको इमेजलाई च्याट जिपिटीमै दिँदाखेरि पनि राम्रो के, किनकि उसले बुझ्छ क्या अब यो इमेज यस्तो आयो, यसको लागि यो इमेजको लागि चाहिँ यस्तो प्रम्प्ट भिडियोको लागि यस्तो बनाइदिनुपर्छ भनेर यो झनै राम्रो हुन्छ। ल म यो पनि ट्राई गरेर देखाउँछु तपाईँलाई। यो नदिए पनि भयो किनकि उसले दिएको प्रम्प्टबाट चाहिँ त्यो इमेज बनायो हो नि त। तर तपाईँले यस्तो बन्यो भनेर देखाइदिनु भयो भने पनि झनै राम्रो भयो कि। ल हेर्नुहोस् त, मैले यो इमेज यस्तो बन्यो भनेर पनि देखाइदिएँ ल च्याट जिपिटीलाई। मेरो इमेज बन्यो, अब मलाई फ्लो एआईबाट गएर भिडियो बनाउनु छ। त्यसको लागि सरी फ्लो एआईमा गएर सिन वानको भिडियो बनाउनु छ नि त हामीले। पहिला त सिन वानको भिडियो बनाउनु छ, त्यसको लागि प्रम्प्ट देऊ भन्छु मैले। ल अब उसले मलाई सिन वानको लागि मात्र प्रम्प्ट दिन्छ। इमेज मैले ग्रुपमा पनि राखिदिएको छु, त्यही इमेजलाई युज गर्नु होला। ओके, अब उसले मलाई सिन वानको लागि पनि भिडियोको सिन वानको लागि पनि प्रम्प्ट दियो। यो त हामीले हिजै गरेको काम हो कि आज हामीले जस्ट डिफ्रेन्ट गरेको के हो भन्दाखेरि यही सिनको चाहिँ इमेज मात्र जेनेरेट गरेको हो। ल हेर्नुहोस् त, मैले ग्रुपमा पनि यो मेरो प्रम्प्टलाई राखिदिन्छु अनि मैले मेरो फोटो पनि राखिदिएको छु, त्यो दुइटै युज गर्दा हुन्छ तपाईँले है। ओके, त्यहाँ ग्रुप चेक गर्नुहोस्, मैले त्यो हामीले जुन भिडियोमा इमेज युज गर्छौँ त्यो इमेज पनि राखिदिएको छु, जुन प्रम्प्ट युज गर्छौँ त्यो पनि राखिदिएको छु। अब हामी त्यो सबै कुरा लिएर जान्छौँ फ्लो एआईमा। ल फ्लो एआईमा आइसकेपछि हामीले गर्ने भनेको न्यू प्रोजेक्ट हो। ल न्यू प्रोजेक्टमा आयो हामी। यहाँ हेर्नुहोस्, पहिला मैले मेक स्योर गरेँ मेरो सबै सेटिङ ठिक छ। भिडियोमा गएँ, यहाँ भिडियो यो 9:16 1x light सबै ठिक छ। ल अब मैले मेरो फोटोलाई चाहिँ अपलोड गर्छु यहाँ। एकदमै इम्पोर्टेन्ट भनेको तपाईँको हामीले त्यही फोटोबाट भिडियो बनाउने हो नि त प्रम्प्ट दिएर, त्यही भएर सुरुमा त्यो फोटो अपलोड गर्नु पर्यो जुन फोटो तपाईँले जेमिनीबाट निकाल्नु भएको थियो। यहाँ हेर्नुहोस् कतै अपलोड भन्ने त्यो आउँछ तपाईँको, त्यहाँ प्लसमा क्लिक गर्यो भने त्यहाँ साइडतिर तपाईँको एउटा यस्तो बटन छ, हेर्नुहोस् त, यो यहाँबाट पनि अपलोड गर्न मिल्छ, नत्र यहाँ माथि हेर्नुहोस् त यो तपाईँको यो जहाँनिर प्रोफाइलहरू हुन्छ, थ्री थ्री डटहरू हुन्छ, यहाँ प्लसको साइन छ हेर्नुहोस् त यहाँ माथि यो तपाईँले सेभ गर्नुभएको फोटो यहाँबाट गएर पनि तपाईँले अपलोड मिडिया गर्न मिल्यो कि, यहाँबाट गर्न पनि मिल्यो। अनि यो प्लसको यहाँ तलको जहाँबाट तपाईँले प्रम्प्ट लेख्ने ठाउँ छ त्यहाँ गएर यो साइडमा एउटा अपलोड भन्ने अप्सन छ, यहाँ गएर गर्दा पनि भयो। मैले चाहिँ कपी नै गरेको छु, तपाईँहरू अपलोड गर्नु होला सेभ गरेर। मैले चाहिँ यहाँ कपी गरेको छु, सिधै पेस्ट गरिदिन्छु यसलाई। अनि तपाईँको जुन इमेज अपलोड हुन्छ त्यसलाई चाहिँ ब्याकग्राउन्डमा देखाउँछ अपलोड भइरहेको। यो सिधै तपाईँको प्रम्प्ट लेख्ने ठाउँमा आउँदैन है, यो चाहिँ तपाईँको ग्यालरीमा मात्र जान्छ फ्लो एआईको। यहाँ तपाईँले अपलोड गर्नु भएको भयो, मतलब तपाईँले चाहिँ यहाँ हेर्नुहोस् त, यो what do you want to create को माथि यो फोटो आयो। हेर्नुहोस्, अब मजाले हेर्नुहोस् त, यो तपाईँले जहाँ प्रम्प्ट लेख्नुहुन्थ्यो हिजो, यहाँनिर फोटो थिएन कि तपाईँको हिजो चाहिँ। आज हामीले गर्ने काम भनेको पहिला यहाँ फोटो राख्छौँ, अनि त्यसपछि त्यहीँ तल हामीले प्रम्प्ट दिन्छौँ। हेर्नुहोस् त, यहाँ तपाईँको फोटो चाहिँ मेक स्योर होइन, तपाईँको त्यहाँ लेख्ने ठाउँमा चाहिँ फोटो आएर बस्नु पर्यो कि। यदि तपाईँको बसेन भने त्यसलाई लङ प्रेस गरेर अनि त्यहाँ ल्याएर राख्ने, त्यो मजाले ड्र्याग गरेर अनि त्यो what do want to create फोटोलाई राज गर्ने। ल अब हेर्नुहोस्, मेरो फोटो आयो, मजाले यहाँ फोटो छ, मेरो प्रम्प्ट दिएँ, सुरु हुन्छ भन्ने एउटा भोइस छ। अब यो आउँछ। तब भिडियो राखिदिनु होला। हेर्नुहोस् है, यहाँ तपाईँ अपलोड हुन्छ यो फोटो होइन, यदि तपाईँको तल आएन भने चाहिँ यो एकैछिन मेरो रोक्यो फेरि हुँदैछ। यो तपाईँको अपलोड त भयो, तर यो what do you want to create लेखेको ठाउँमा तपाईँको फोटो आएन भने तपाईँले प्रम्प्ट दिनुहुन्छ, तपाईँको एउटा ऱ्यान्डम इमेज आउँछ, तपाईँले जुन इमेज युज गर्न खोज्नु भएको त्यो आउँदैन। त्यही भएर यसलाई चाहिँ हेर्नुहोस् त, यो मजाले ड्र्याग गर्ने, यसलाई यो फोटोलाई ड्र्याग गर्ने अनि यो तल ल्याएर एड गरिदिने यसलाई। अब आएर यहाँ बस्यो कि यो, अनि फेरि आफ्नो प्रम्प्ट दिने, त्यही अनुसार तपाईँको भिडियो बन्छ। ओके, मेरो भिडियो बन्यो हेर्नुहोस् है। यो अगाडिको इमेज हेर्नुहोस् र अहिलेको यो बनेको त्यो हेर्नुहोस्। एकैछिन ल।
सगरमाथाको यात्रामा निस्कने हरेक पाइला बजारबाट सुरु हुन्छ। सगरमाथाको यात्रामा निस्कने हरेक बजारबाट सुरु हुन्छ। सगरमाथाको यात्रामा निस्कने हरेक पाइला नाम्चे बजारबाट सुरु हुन्छ।
ल तपाईँले बुझ्नुभयो होला, मैले जुन इमेज युज गरेको थिएँ अघि, हेर्नुहोस् त, यही इमेज मैले च्याट जिपिटीलाई दिएको थिएँ, उसले यही इमेजकै आधारमा यो भिडियो बनाइदियो कि त्यही मान्छेहरू राखिदियो, त्यो डाँडाकाँडा पछाडिको त्यही छ, अनि त्यो घरहरू त्यही छ। हेर्नुहोस् त, यहाँ तलको घरहरू यो सेम छ कि। अघि हामीले जुन इमेज युज गरेका थियौँ यो तलको हेर्नुहोस् त, उसले के थप गरिदियो मजाले। यहाँ पछाडि यो चाहिँ नि पाहाडहरू पनि त्यो फोटोकै पाहाडहरू थियो, यहाँ तल देखिने यो फोटोहरू सबै त्यो फोटोकै के अरे घरहरू सबै फोटोमै थियो नि त। त्यही भएर तपाईँले चाहिँ सुरुमा आफ्नो जुन फोटो छ त्यसलाई ल्याएर यहाँ राखेर अनि त्यसको प्रम्प्ट दियो भने तपाईँको त्यही फोटोकै आधारमा तपाईँको भिडियो आउँछ। ल म तपाईँको अब एकछिन क्वेसनहरू लग्छु केही नबुझ्नु भएको छ भने, अनि हामी क्लास स्टार्ट फेरि सुरु गरौँला।
हेलो।
हजुर सर।
सर, अनि हामी त्यो जेमिनीमा त्यो फोटो क्रिएट गर्दाखेरि के त्यसमा प्रम्प्ट लेख्दा इङ्ग्लिसबाट लेख्नु पर्छ कि नेपालीबाट लेखे नि हुन्छ?
त्यहाँ च्याट जिपिटीलाई भनिदिने प्रोफेसनल इङ्ग्लिसमै लेख्दै भनेर, त्यो तपाईँको काम त होइन नि त। तपाईँले जस्ट च्याट जिपिटीलाई भनिदिने, उसले इङ्ग्लिसमै मजाको एउटा निकालिदिन्छ, प्रम्प्ट निकालिदिन्छ, त्यसलाई लग्ने जेमिनीमा पेस्ट गर्ने।
ए हुन्छ सर, हस्। अनि एउटा कुरा छ भने हामी त्यो प्रडक्टको फोटोमा त्यो हातमुखहरू राखेर त्यो बनाउनु पर्यो भने नि।
हजुर।
हो, त्यस्तो बनाउनु पर्यो भने च्याट जिपिटीलाई भन्ने कि कसरी गर्ने?
ल अब म त्यो पनि सिकाइदिन्छु, हेर्नुहोस् है।
ल त्यो चाहिँ म हजुर, यो चाहिँ मैले मजाले बुझेँ।
यो चाहिँ तपाईँले बुझ्नुभयो? यहाँ हेर्नुहोस्, यो चाहिँ तपाईँले बुझ्नुभयो? ओके।
अँ, यो चाहिँ बुझेँ।
ओके, अब तपाईँले रियलिस्टिक इमेजहरू बनाउनु पर्यो होइन, कतै तपाईँले एउटा कथा लेख्नुहुन्छ त्यसको इमेजहरू पनि बनाएर आफूसँग राख्ने गर्नुभयो भने त्यो पनि राम्रो हुन्छ। अनि त्यही इमेजलाई ल्याएर यो भिडियो बनाउनु भयो भने झनै राम्रो भयो।
आफ्नो त्यो ब्रान्डको प्रडक्टहरूलाई त्यो एउटा लेडिज, एउटा फिमेल, एउटा मेल बनाएर त्यस्तो हातमुख चलाएर त्यो बोलेको त्यो कन्भर्सेसन गरेको स्टोरीहरू बनाउनु पऱ्यो भने त्यस्तो लागि चाहिँ त्यो कसरी राख्ने त्यो चाहिँ?
त्यसको लागि तपाईँले चाहिँ सुरुमा त्यही अनुसार स्क्रिप्ट लेख्ने होइन।
हजुर।
अनि स्क्रिप्ट लेखिसकेपछि तपाईँको सिनहरू आउँछ। अनि सिनहरूको तपाईँले सुरुमा जेमिनाईमा आउने प्रत्येक सिनहरूको लागि तपाईँले इमेज बनाउने एउटा प्रम्प्ट माग्ने हो।
हजुर सर।
अनि त्यो इमेजहरूको प्रम्प्ट बनाउने, सरी, प्रम्प्टबाट तपाईँले जेमिनीमा आउनुहुन्छ, इमेज बनाउनुहुन्छ।
हजुर।
अनि जुन तपाईँले सिनमा भिडियो बनाउँदाखेरि जुन सिनमा तपाईँले चाहिँ फोटो के अरे जुन सिन बनाउन खोजिरहनु भएको छ भिडियोमा, त्यसमा चाहिँ त्यो फोटो पनि राख्ने, च्याट जिपिटीसँग भिडियोको लागि प्रम्प्ट पनि माग्ने, अनि तपाईँको काम बन्यो।
हजुर। ए हुन्छ, अनि म त्यो प्रडक्टमा त्यो हातमुखहरू आएर कसरी बनाउने त्यो एउटा चाहिँ देखाइदिनु न।
तर त्यो हामीले सिनहरू के एकभन्दा बढी सिनहरू छन् भने हामी के मल्टिपल फोटोहरू त्यहाँ ड्र्याग गरेर राख्ने हो सर?
फेरि हजुर हजुर।
ए, अनि उसले कसरी सिक्वेन्स चिल्छ सर?
हो, त्यसको लागि फेरि तपाईँले मल्टिपल सिनहरू बनाउनु भएको छ भने त्यहाँनिर तपाईँको प्रम्प्ट पनि त मल्टिपल सिनको लागि हुनु पऱ्यो नि त सर।
ए हजुर हजुर हजुर।
हजुर, त्यही भएर के अरे प्रम्प्ट लेखाउँदाखेरि तपाईँले जतिवटा सिन छ अघि हेर्नुभयो, मैले च्याट जिपिटीलाई चाहिँ सुरुमा यो मेरो फोटो बन्यो भनेर पनि त मेरो फोटो हालिदिएको थिएँ नि त, उसले बुझ्यो नि त यस्तो फोटो आयो भनेर। अनि यो फोटो अनुसार मजाले भिडियोमा पनि यस्तो यस्तो हुनुपर्छ, यही फोटोलाई युज गराउनुपर्छ भनेर उसले त्यही अनुसार मेरो भिडियोको प्रम्प्ट लेखायो हो नि त। यदि मल्टिपल सिनहरू छ भने त्यसलाई भन्नु पर्यो, यो मल्टिपल सिनहरू छ त्यसको लागि त्यही सिनहरू बनाउने भन्नु पर्यो।
सर, एउटा कुरा नि यो फोटो सम्बन्धी।
हजुर।
यो फोटो चाहिँ हामीले प्रम्प्टबाट जेनेरेट गरेको हो, यता उसमा आफैसँग भएको पिसीमा भएको लिएर राखेर त्यहीसँगै कथा मिल्दो बनाउन मिल्छ आफैले त्यहीँ भएको।
ओके, ल, हुन्छ, यो पहिले चाहिँ बुझ्नु भएको म यो काम यो 5-6 मिनटमा।
सरको आवाज काटियो। सरको आवाज काटियो, अलिक सुनिएन।
ए ठिक छ, सुनिरहेछ?
हजुर।
ओके, ल अहिले त्यो तपाईँहरू धेरैजनाले चाहिँ यही जिज्ञासा राख्नुभयो, गर्ने काम चाहिँ यसरी नै हो कि सेम हो। म तपाईँलाई जस्ट प्रोसेस भनिदिन्छु है।
तर एउटा लास्ट क्वेसन, जस्तो उहाँले एउटा फोटो भन्नुभयो भने फोटो अब हामीले हामीसँगै भएको फोटो युज गर्न सक्छ भने हामीले चाहिँ कुनै एउटा कार्टुन पनि राख्न पनि पाइयो है सर?
मजाले कार्टुनलाई पहिला जे छ भने भइहाल्यो, छैन भने त जेनेरेट गर्न लाउने जेमिनीमा गएर।
हजुर।
अनि त्यसपछि त्यो आएको इमेजलाई लगेर युज गर्ने।
ए हस् हस्, thank you sir.
यो तपाईँको टिकटकमा तपाईँहरूले भिडियो देख्नुभयो होला नि, यो टमाटरहरू बोलेको योहरू सबै यसरी नै बनाउने हो है। सुरुमा त्यो टमाटरहरूको चाहिँ फोटो निकालिदिनुहोस्, अनि त्यसको लागि स्क्रिप्ट पनि लेख्नुहोस्, भिडियोको लागि प्रम्प्ट पनि लेख्नुहोस्, अनि त्यो इमेजलाई राख्नुहोस्। त्यही सिनको लागि चाहिँ तपाईँले भिडियोको लागि प्रम्प्ट पनि राख्नुहोस्, त्यो इमेज पनि राख्नुहोस्, त्यही टमाटरहरू बोलेकै आउँछ कि। यदि तपाईँको स्क्रिप्टमै छ भने त डाइरेक्ट प्रम्प्ट दिएर पनि ट्राई गर्न सक्नुभयो, यदि मजाले प्रम्प्टमै भनिदिएको छ भने त्यो कुराहरू।
ए।
यस तरिका सबै बनाउने एउटै हो कि, जस्ट तपाईँले चाहिँ बुझ्नु पर्यो यो प्रम्प्टबाट नै बन्ने हो भनेर। प्रम्प्टमा चाहिँ तपाईँको सबै कुरा हुनु पर्यो। ओके, ल म एउटा मेरोसँग फोटो छ कि छैन, सेकेन्ड सिनमा म के गर्छु भन्दाखेरि यसकै सेकेन्ड सिन बनाउनु पर्यो अरे मलाई। सेकेन्ड सिनमा चाहिँ मैले बोल्छु होइन, अनि मैले के भन्छु भन्दाखेरि होटल सैलिङमा तपाईँलाई स्वागत छ भनेर म बोल्नु पर्यो होइन।
हजुर। हजुर।
ल म त्यो बनाउँछु। अब यसलाई म त्यो अनुसार प्रम्प्ट पनि लेखाउँछु नि त जिपिटीलाई। अब मेरो स्क्रिप्ट त अर्कै थियो, अब मैले यहाँनिर स्क्रिप्टलाई चाहिँ सुधार्नु पर्यो। अब यहाँनिर मैले के भन्छु भन्दाखेरि सिन टूमा मैले मेरो फोटो राख्नुपर्ने छ भन्ने क्या, मजाले आफ्नो कुराहरू चाहिँ यसलाई बुझाउनु पर्यो च्याट जिपिटीलाई। प्रम्प्ट लेख्ने त हाम्रो यही हो। अनि मैले के भन्छु भन्दाखेरि सिन टूमा मैले मेरो फोटो राख्नु छ, ब्याकग्राउन्डमा मेरो होटेलको फोटो हुन्छ, ब्याकग्राउन्डमा मेरो होटल हुन्छ।
होटल हुन्छ र एकैछिन है, म सोच्दैछु अब यहाँ के के बनाउने भनेर। मैले यो प्रिपेयरै गरेको थिइनँ कि यस्तो बनाउनु छ भनेर, सो अलि टाइम लाग्छ मलाई पनि सोच्न। ब्याकग्राउन्डमा मेरो होटल हुन्छ र त्यसको अगाडि म उभिएर भन्छु, के भन्छु भन्दाखेरि होटल सैलुङमा तपाईँलाई स्वागत छ हो। त मैले यति भन्छु। अनि यहाँ के भन्छु भन्दाखेरि मेरो फोटो पनि राखिदिन्छु च्याट जिपिटीलाई। यही फोटो लगेर मैले फ्लो एआईमा पनि राख्छु। अब मसँग त्यस्तो युजै गर्न मिल्ने फोटो छ कि छैन, छ भने म युज गर्छु एकैछिन है। ए ल, यहाँ हेर्नुहोस् त, मसँग एउटा यो इमेज रहेछ। ल, यो इमेजलाई चाहिँ मैले बोल्न लगाउँछु। अब हेर्नुभयो नि यो इमेज मजाले। मैले भने यो मेरो इमेज हो, मैले सेकेन्ड टु सिनमा चाहिँ मेरो यो फोटो राख्छु, मलाई राख्नु छ, ब्याकग्राउन्डमा चाहिँ मेरो होटल हुनु पर्यो र त्यसको अगाडि म उभिएर भन्छु होटल शैलीमा तपाईँलाई स्वागत छ। सिन टूको है यो, सिन टूको, सिन वान चाहिँ हामीले बनाइसक्यौँ नि त त्यहाँनिर। अब यहाँ तल अब मैले बुझाउनु पर्ने कुरा के हो त च्याट जिपिटीलाई? मैले मेरो फोटो राख्नु छ भने मेरो भिडियोमा जुन प्रम्प्ट आउँछ मेरो फोटोको आधारमा आउनु पर्यो, मेरो हावभावहरू त्यो प्रम्प्टमा लेखिदिनु पर्यो कसरी चेन्ज हुन्छ भनेर। भिडियोमा माथि मैले दिएको इमेज मैले भने जसरी युज गर अथवा युज गर भने मैले युज गर र त्यही अनुसार अब मेरो हाउभाउलाई एडजस्ट गर भन्छु। मैले यसलाई कसरी भन्ने? ल नर्मली भने हजुर।
सर एउटा कुरा, हजुरले त्यो टाइप गर्दाखेरि इन्टर गर्दाखेरि त्यो नेक्स्ट लाइन गएको छ, हाम्रोमा त इन्टर गर्न साथ त प्रम्प्टै चलिहाल्छ कि।
ए त्यसको लागि तपाईँले ए
हजुर हजुर, यो समस्या मेरो पनि थियो। ल धन्यवाद सरले सोधिदिनु भयो। ल सर, मैले एक्सपेक्ट गरेको छु एन्सर।
ल ठिक छ, ठिक छ। ल हेर्नुहोस् त, यो त्यसको लागि तपाईँले यहाँ हेर्नुहोस्, अब यहाँबाट मलाई लाइन चेन्ज गर्नु पर्यो, यहाँनिर पुगेँ एकैछिन है, त्यही अनुसार हाउ भाउ चेन्ज गर्नु पर्यो भने मैले चेन्ज गर्नु पर्यो भने अब मैले नेक्स्ट लाइनमा जानु पर्यो भने हेर्नुहोस् त, मैले सिफ्ट प्लस इन्टर गर्छु, सिफ्ट र इन्टरलाई सँगै दाब्छु। हेर्नु त, सिफ्ट र इन्टरलाई सँगै दाब्ने यहाँनिर।
ल धन्यवाद सर। ल यो मेरो प्रश्न अघिदेखि थियो। हस् धन्यवाद।
ओके, हाउभाउ त्यही, अथवा हाउभाउ भन्दा पनि तपाईँले बडीको पोजिसन भन्दाखेरि अलि राम्रोसँग बुझ्छ कि च्याट जिपिटीले होइन, त्यो ट्राई गर्नु होला। इमेज युज गर र त्यही अनुसार मेरो हाउभाउ एकैछिन, त्यही अनुसार मेरो हाउभाउ पनि चेन्ज गर्नु पर्यो भन्छु मैले। यति भनिसकेपछि फेरि भन्न नबिर्सिने, के भन्न नबिर्सिने भन्दाखेरि मलाई सेकेन्ड सिनको लागि, भिडियोको सेकेन्ड सिनको लागि अब प्रम्प्ट दियो, भिडियो प्रम्प्ट दियो भन्ने। यो माथि पनि भनिसक्नु भएको थियो तपाईँले, तर यो यसलाई भनिराख्दाखेरि यसले कन्टेक्स्ट मजाले बुझ्छ, त्यही भएर मलाई भिडियो सेकेन्ड भिडियो के भने मैले यो भिडियोको सेकेन्ड सिनको लागि, भिडियो प्रम्प्ट दियो भन्छु है। फेरि मैले यहाँनिर उसले फेरि नबुझेर इमेज प्रम्प्ट पनि दिन सक्छ, त्यो भएर। र डायलगमा मैले भनेको छु माथि होटल सैलुङमा तपाईँलाई स्वागत छ भनेको छु। मैले यहाँनिर यसलाई झन् अझै राम्रोसँग के भनिदिन्छु भन्दाखेरि डायलगलाई चाहिँ नेपालीमा लेख है भनिदिन्छु। डायलगलाई चाहिँ नेपालीमा लेख है। हेर्नुहोस् है, मैले तपाईँलाई यो कुरा भनेँ कि भनेन, तपाईँले च्याट जिपिटीसँग कुरा गर्दाखेरि मजाले आफ्नो साथीसँग कुरा गरे जस्तो, मेसेन्जरमा कुरा गरे जस्तो गर्ने हो। तपाईँले जति यहाँनिर खुल्नुहुन्छ, जति आफ्नो कुराहरू राख्न सक्नुहुन्छ, तपाईँले आफ्नो यहाँनिर मैले कुन भाषा प्रयोग गर्दैछु, यो प्रोफेसनल भयो कि भएन, यो केही टेन्सनै गर्नु पर्दैन कि। यो एकदमै हिडन सेक्रेट भनेको प्रम्प्टको यही नै हो।
तपाईँले हेर्नु त, मैले यहाँनिर डाइलग चाहिँ भनिरहेको छु, मैले जसरी मेरो साथीहरूसँग बोलिरहेको छु, मैले अहिले जसरी तपाईँसँग पढाउँदाखेरि बोलिरहेको छु, मैले ठ्याक्कै त्यही अनुसारै उसँग कुरा गरिरहेको छु कि। त्यही भएर प्रम्प्ट यो इन्स्ट्रक्सन दिँदाखेरि चाहिँ आफू खुल्नु पऱ्यो। ओके, मैले यति भने अब मेरो सेकेन्ड सिनको लागि उसले प्रम्प्ट दिन्छ है। ओके, उसले बुझेन यहाँनिर हेर्नुहोस् त मेरो कुरा, उसले चाहिँ इमेजै क्रिएट गर्न खोजेको छ। उसले इमेज क्रिएट गरिदिन्छ। अब यो मेबी पछाडि एउटा होटल बनाउँछ, त्यसकै अगाडि यो फोटोलाई राखिदिन्छ, मेबी एउटा काम गर्छ होला। च्याट जिपिटीले नि गर्न सक्छ यो कामहरू। यदि तपाईँको डाइरेक्ट प्रम्प्ट दियो भने कामै सक्यो, यदि फोटो निकालिदिन्छ भने यसले यो तपाईँको लागि एडिसनल प्लस पोइन्ट पनि भयो। उसले एकैछिन बनाउँदैछ, त्यो के क्वेसनहरू छ भने सोध्दै गर्नुहोस्। यसले बनाउन अहिले 30 सेकेन्ड, ल बनाइसक्यो भइहाल्यो, छोडिदिनुहोस्। ल हेर्नुहोस् त, उसले होटल सैलुङ पनि राखिदियो पछाडि। मैले उसलाई भनेको थिइनँ कि यो खास यो इमेज क्रिएट गर भनेर मैले भनेको थिइनँ च्याट जिपिटीलाई, तर उसले चाहिँ मेरो लागि यो अलिकति प्लस पोइन्ट गरिदियो, यहाँनिर बनाइ पनि दियो उसले। मैले एक्चुली के बनाउन खोजिरहेको छु भनेर उसले बुझ्यो कि। अब मैले यहाँनिर के भन्छु भन्दाखेरि अब सेकेन्ड सिनको भिडियो प्रम्प्ट दियो भन्छु। अब हेर्नुहोस् है, यो फोटोलाई मैले युज गर्न मिल्यो नि त अब मजाले। त्यहाँ जेमिनाईमा गएर बनाए पनि हुन्थ्यो मैले नर्मल्ली होइन, यो फोटोलाई एडिट गरेर त्यो अनुसार बनाए पनि हुन्थ्यो। उसले बनाइ नै दियो मलाई मजाले। ओके, उसले मलाई भनेको यो नेगेटिभ प्रम्प्टसम्म मैले सबै कपी गर्छु। मेरो प्रम्प्ट चाहिँ यहाँबाट सुरु भयो। ल हेर्नुहोस् त, मैले यो प्रम्प्ट पनि लिन्छु अनि यसले यो क्रिएट गरिदिएको यसलाई पनि लिएँ मैले, यो फोटोलाई पनि लिएर राखिदिन्छु। यो काम तपाईँले अलग अलग पनि गर्न सक्नुहुन्थ्यो, यो फोटोलाई छुट्टै त्यहाँ राखिदिएर यो सिङ्गल फोटो अघि मैले जुन दिएको थिएँ च्याट जिपिटीलाई त्यो अनुसार गरे पनि भयो, नत्र सुरुमै एउटा डिजाइन बनाइदिने, होटल सैलुङको अगाडि चाहिँ आफूलाई राखिदिने। यो डिजाइन त बनाइदियो नि त, यो चाहिँ तपाईँलाई एडिट गर्न आउँछ कसरी प्रम्प्ट दिएर आफ्नो फोटो कहाँ राख्ने भनेर। अब म जान्छु फेरि फ्लो एआईमा। मेरो यो फर्स्ट सिन बनिसकेको थियो, हेर्नुहोस् है, यो मेरो फर्स्ट सिन बनिसकेको थियो। मैले यहाँ तलै काम गर्छु, what do you want to create भन्ने ठाउँमा। सुरुमा मैले यो माथि यो प्लस बटनमा क्लिक गरेँ अनि मेरो इमेजलाई अपलोड गर्छु होइन। मसँग अलरेडी नै इमेज छ, मैले त्यही भएर सिधै यहाँ ए म मेरो कपी नै भएको रहेनछ है। अथवा म यहाँबाट तपाईँलाई अपलोड गरेर पनि देखाउँछु। पहिला ल्यापटपमा यो फोटोलाई सेभ गर्छु। कता गरौँ भन्दाखेरि म्युजिकतिर गरौँ। यहाँ मैले मेरो यो फोटोको नाम पनि लेखिदिन्छु कि होटल सैलुङ भनेर। ल अब म जान्छु फ्लो एआईमा अनि यहाँ माथि हेर्नुहोस् त, यो प्लसको बटन छ अनि प्लसको बटनमा तपाईँले गएर गर्दा पनि भयो, नत्र यो एजेन्ट लेखेको ठाउँमा what do you want to create भन्ने ठाउँमा यहाँनिर पनि छ, यहाँनिर गर्दा पनि भयो। मैले म्युजिक भन्ने ठाउँमा राखेको थिएँ यसलाई। ओके, यहाँ रहेछ, हेर्नुहोस् त। पहिला मेरो इमेज अपलोड हुन्छ। प्रोसेस सेम नै हो है, तपाईँले हिजो गर्नुभएको काममा आज जस्ट इमेज मात्रै एड गर्दै हुनुहुन्छ, यो बुझ्नुहोस्। त्यही इमेजकै आधारमा तपाईँले प्रम्प्ट पनि, भिडियोको लागि प्रम्प्ट पनि लेख्नुभयो। अब त्यही जस्तो इमेज छ त्यही अनुसारको भिडियो बन्ने भयो कि। ल हेर्नुहोस् त, मेरो इमेज बनेर इमेज अपलोड भयो, तर हेर्नुहोस् त यो इमेज आउनुपर्ने कहाँ हो भन्दाखेरि यो what do you want to create लेखेको माथि आउनुपर्ने हो नि त, यहाँ आएन। अब यसलाई चाहिँ के गर्ने भन्दाखेरि मजाले यो पिक्चरमा होल्ड गर्ने, यहाँ मजाले यसलाई समात्ने यहाँ, अनि त्यसपछि ल्याएर तल एड गरिदिने। यो एड भन्ने आउँछ, एड गरिदिने यहाँ। मोबाइलमा हुनुहुन्छ भने पनि मोबाइललाई लङ प्रेस गर्ने अनि what do want to create लेखेको ठाउँमा राखिदिने। ल मेरो इमेज यहाँ बस्यो होइन।
अब मैले प्रम्प्ट दिनु पर्यो मेरो सेकेन्ड सिनको लागि। म फेरि चेक गर्छु मेरो सेकेन्ड सिनको लागि प्रम्प्ट कुन थियो। च्याट जिपिटीमा गएँ अनि यो मेरो सेकेन्ड सिनको लागि प्रम्प्ट थियो, मैले फेरि यहाँबाट कपी गरेँ। कपी गरेँ, फेरि म गएँ फ्लो एआईमा। अब मैले फेरि प्रम्प्ट दिन्छु त्यहाँ है। प्रम्प्ट त दिनै पर्यो, प्रम्प्ट माथि फोटो छ, तल प्रम्प्ट दियो भने मात्र प्रम्प्टबाट भिडियो बन्ने हो होइन। यसलाई मैले तपाईँहरूलाई यो पनि दिन्छु है, ग्रुपमै राखिदिन्छु, सरी, तपाईँहरू पनि ट्राई गर्नु होला। अनि यो फोटो पनि राखिदिन्छु एकैछिन ल, फेसबुकमै मैले अपलोड गरिदिन्छु, त्यति बेलासम्म मेरो भिडियो बन्दै गर्छ उता। फोटोज एन्ड भिडियोज यो एकैछिन मैले भनेको थिएँ तपाईँलाई हिजो, यो रातितिर भिडियो बनाउँदाखेरि एकदमै यो सर्भर डाउन हुन्छ, त्यो भएर ट्राई गर्दाखेरि दिउँसो बिहानतिर मात्र गर्ने भनेको थिएँ। अब यहाँ हेर्नुहोस् है, मेरो अघि एउटा भिडियो बन्यो, एउटा यहाँ भिडियो बन्दैछ होइन। अब मेरो क्रेडिट कति छ भनेर फेरि हेरिहाल्नु पऱ्यो, त्यहाँ माथि जाने। अहिले मैले चाहिँ यो मेरो फ्री भर्जन तपाईँहरू जस्तै एकाउन्ट बनाइरहेको चलाइरहेको छु, त्यही माथि जाने, आफ्नो त्यहाँ आइडी हुन्छ होइन, अनि त्यहाँ क्लिक गर्ने। अब हेर्नुहोस् त, मेरो यो दुईवटा भिडियोको लागि उसले काटिसक्यो। अब मसँग 30वटा मात्र क्रेडिट बाँकी छको मतलब के हो भन्दाखेरि 3वटा मात्र भिडियो बनाउन मिल्यो कि। ल अब हेर्नुहोस् त, उसले प्रम्प्ट दिएकै आधारमा यो मान्छे नै हेर्नुहोस् त यहाँ आयो भिडियोमा। म तपाईँलाई यो बजाएर देखाइदिन्छु।
नमस्ते, नमस्ते, नमस्ते।
मेरो चाहिँ सरी है, मेरो इको आइरहेछ।
नमस्ते, नमस्ते, नमस्ते। होटल सैलुङमा तपाईँलाई हार्दिक स्वागत छ। हार्दिक स्वागत छ।
सरी है, मेरो यो ल्यापटपमा पनि यो साउन्ड अन गर्नुपर्ने, मोबाइलमा पनि गर्नुपर्ने, इको आइरहेछ। म यसलाई डाउनलोड गरेर त्यो ग्रुपमा राखिदिन्छु, हेर्नुहोस् त तपाईँहरू एकछिन सबैजना। केमा छ यो म्युजिकमा नेपाली वुमन वेलकमिङ होटल। वाट्सएपमा जानुहोस् है एकैछिन प्लिज। यो मेरो इको आएर मैले तपाईँलाई मजाले यहाँ सुनाउन सकिनँ यो भिडियो, किनकि मोबाइलबाट पनि यसबाट पनि बोल्नुपर्छ, त्यही भएर। ल त्यहाँ अपलोड हुँदैछ, गुगल के अरे वाट्सएपमा गएर हेर्नुहोस् त। तपाईँले यदि मलाई मजाले फलो गरिराख्नु भएको छ, मैले के के गरिरहेको छु भनेर तपाईँले मजाले बुझ्नुहुन्छ है। त्यही इमेज बोलिरहेको छ अहिले त्यहाँ होटल सैलुङको अगाडि गएर मैले जुन कुरा भनिरहेको थिएँ, जुन इमेज दिएको थिएँ, उसले त्यही इमेजलाई प्रयोग गरेर त्यही इमेजलाई चाहिँ अहिले भिडियोमा बोलाइरहेको छ कि। ल कोही कसैले हेर्नुभयो भने तपाईँको रिप्लाई दिनुहोस् त, तपाईँले बुझ्नुभयो कि भएन, अरू तपाईँले जे कुरा भन्नुभएको थियो त्यही कुरा चाहिँ आयो कि आएन?
हजुर आयो सर, आयो, ठिक छ, हेऱ्यो।
यो तरिका यही नै हो है, तपाईँले बुझिहाल्नुभयो होला। जति राम्रो तपाईँले प्रम्प्ट लेख्न सक्नुभयो, जति राम्रो प्रम्प्टमा भन्न सक्नुभयो अनि इन्स्ट्रक्सनहरू क्लियर दिनुभयो। हेर्नुहोस् त, यो मैले बनाएको भिडियोमा मैले मजाले हेरेको छैन, I think केही पनि प्रब्लम छैन।
सर मलाई एउटा के भन्छ, म एउटा त्यो फोटो अपलोड गरिदिन्छु होइन। हेलो।
सर यसो गर्नु न सर प्लिज, अब तपाईँले मैले यो प्रोसेस यही नै हो, तपाईँलाई मैले मजाले यो 20-25 मिनट अहिले गरेर नै देखाएँ। अब तपाईँ के गर्नुहोस् भन्दाखेरि यो क्लास सकेपछि मजाले यो रेकर्डहरू हेर्नुहोस्, आफै ट्राई गर्नुहोस् है।
हजुर। ए हुन्छ सर।
हुन्छ, किनकि अब फेरि तपाईँको त्यो भिडियो बनाउनु थाल्यो भने यहाँ 15-20 मिनट लाग्छ, प्रोसेस त यही हो नि त।
हजुर।
ओके, ट्राई गर्नु होला, यो तपाईँले बुझिहाल्नुहुन्छ मजाले।
सर।
ए हस्।
हजुर।
त्यो हामीले होटल सैलुङमा स्वागत छ भन्ने जुन चाहिँ सेन्टेन्स छ नि सर, त्यसलाई हामीले लम्ब्याउन सकिन्छ कि सर? कतिसम्म लम्ब्याउन सकिन्छ?
ल हेर्नुहोस्, अब त्यो काम हाम्रो बाँकी छ नि त। यो फर्स्ट सिन र तपाईँले मसँग अहिले के छ भन्दाखेरि गुगल फ्लोमा फर्स्ट सिन पनि छ, सेकेन्ड सिन पनि छ होइन। अब त्यसलाई मैले जोड्नु पर्यो। म त्यो जोड्न सिकाउँछु अब तपाईँलाई त्यहीँ। ल अब अघि तपाईँले जहाँ काम गरिराख्नु भएको थियो फ्लो एआईमा जानुहोस्। ओके, एकैछिन है, सरी। ल हेर्नुहोस् त, अघि तपाईँ जहाँ काम गरिराख्नु भएको थियो फ्लो एआईमा, जहाँबाट तपाईँले फर्स्ट सिन सेकेन्ड सिन निकाल्नु भयो, यदि मेरो भिडियो देखिरहनु भएको छ भने तपाईँले यो कर्नरको चाहिँ मेरो यो दायाँतिरको होइन, सरी, तपाईँको पनि दायाँ नै हुन्छ, दायाँतिरको चाहिँ फर्स्ट सिन हो, यो चाहिँ सेकेन्ड सिन हो। म के गर्छु भन्दाखेरि अब फर्स्ट सिनको पछाडि सेकेन्ड सिनलाई लगेर जोड्नु पऱ्यो नि त। तपाईँको यो त कन्टिन्युएसन हो, यो भिडियो चाहिँ अब कन्टिन्यू जानु पऱ्यो। त्यही भएर म सुरुमा के गर्छु भन्दाखेरि फर्स्ट भिडियोमा क्लिक गर्छु। फर्स्ट भिडियोमा क्लिक गरिसकेपछि हेर्नुहोस् त, यो फर्स्ट भिडियोको यो तल मजाले यो फर्स्ट भिडियो आयो। अनि यहीँ पछाडि यो प्लस भन्ने बटन छ, मजाले हेर्नु होला है, यो प्लस भन्ने बटन छ। प्लसमा क्लिक गरिसकेपछि तपाईँले एड क्लिप भन्ने आउँछ, त्यहाँ एक्सटेन्ड र एड क्लिप भन्ने आउँछ। एक्सटेन्ड गर्ने होइन, तपाईँले एड क्लिप गर्ने। एड क्लिप गरिसकेपछि हेर्नुहोस् त, यो सेकेन्ड सिन आयो यहाँ माथि। यो तलको फर्स्ट सिन हो, यो माथिको सेकेन्ड सिन हो। यसलाई मैले क्लिक गरेँ अनि यसलाई चाहिँ त्यहाँ लगेर जोडिदिएँ। अब उसले मेरो सेकेन्ड सिनलाई फर्स्ट सिनको पछाडि जोड्दैछ। यो जस्ट भिडियो एडिटिङ टेक्निक मात्रै भयो फ्लो एआईभित्र। यदि तपाईँलाई चाहिँ यो सिनहरू जेनेरेट गरेर कतै क्यापकटहरूमा लगेर अथवा काइन मास्टरहरू इन्सर्टहरूमा लगेर जोड्न आउँछ भने त्यो तपाईँको प्लस पोइन्ट भयो। यहीँ फ्लो एआईभित्र पनि तपाईँले सिनहरू जोड्न सक्नुहुन्छ है।
यसो गर्दाखेरि यो टोटल 16 सेकेन्डको भयो होइन सर?
ए यहाँ हेर्नुहोस् है, मजाको टोटल 16 सेकेन्डकै भनेर भिडियो आइसक्यो। यहाँ एकैछिन आउँदैछ, यो म तपाईँलाई यो चलाएर देखाउँछु। अलि टाइम लाग्छ किनकि उसले अपलोड गर्नुपर्छ सिनहरूलाई। अनि तपाईँको सिन टू पनि यहाँ आइसक्यो। अनि तपाईँले ब्याक जानुहुन्छ, सिन थ्री निकाल्नुहुन्छ, सिन, अनि त्यसपछि फेरि यही ठाउँमा आउनुहुन्छ जहाँ तपाईँले सिन वान र सिन टू जोड्नु भएको थियो। अनि सिन टूमा क्लिक गर्नुहुन्छ। ल हेर्नुहोस् त, म मेरो भिडियोलाई चलाएर देखाउँछु, हेर्नुहोस् है। अब एकमुष्ट भिडियो आउँछ।
हाम्रो म्याक्सिमम् कति सेकेन्डसम्म राख्न सकिन्छ सर हामीले?
जति पनि सकिन्छ, तपाईँको क्रेडिट कति छ त्यो अनुसार हुन्छ नि त सर।
ए ए ए हजुर।
होइन, तपाईँको 50 क्रेडिट छ भने त पाँचवटा मात्रै भिडियो आउने भयो नि त।
एउटा प्रब्लम भन्नु पर्यो सर मेरो।
मैले अहिले काम गर्दाखेरि त 50 त मेरो सिद्धियो, भोलि फेरि त्यसलाई कन्टिन्यू गर्न पाइएन होइन सर?
त्यो अघि
हेर्नुहोस्, हजुर हजुर, ल यहाँ हेर्नुहोस् त, यो कन्टिन्यू एउटा भिडियो आयो कि पहिला सिन वान आयो, त्यसपछि चाहिँ सिन टू यसमै आयो। अब तपाईँलाई अब यहाँनिर म भनिहाल्छु है, अब सिन थ्री एड गर्नु पऱ्यो भने तपाईँले के गर्नु पऱ्यो त भन्दाखेरि ब्याक जानु पऱ्यो। अघि हामीले जसरी सिन वान सिन टू निकालेका थियौँ, यहाँ ल्याएर फोटोहरू राख्नु पऱ्यो, प्रम्प्टहरू राख्नु पऱ्यो। तपाईँको यहाँ सिन थ्रीको भिडियो बनेर आउँछ। अनि यो हाम्रो अघि तपाईँले जहाँ काम गरिराख्नु भएको थियो सिन वान र सिन टूलाई जोडेको पनि एउटा छुट्टै ठाउँ हुन्छ त्यहाँ, त्यहीँ तपाईँको देखाउँछ, हेर्नुहोस् त। अनि त्यहाँभित्र जानु पऱ्यो जहाँ तपाईँको सिन वान र सिन टूलाई जोड्नु भएको थियो। अनि त्यो एकैछिन लोड हुन टाइम लाग्छ। लोड हुन टाइम लागिसकेपछि तपाईँको सिन थ्री बनिसकेको छ त्यहाँ। अनि यो सिन टूमा क्लिक गर्नु पऱ्यो है। सिन टू पछि हामीले सिन थ्री जोड्ने हो नि त। अनि सिन टूको पछाडि एड क्लिप गर्नु पऱ्यो। अनि यहाँ तपाईँको सिन थ्री आउँछ। अहिले मसँग दुईवटा मात्रै सिन छ। अब यहाँ तपाईँको सिन थ्री बनिसकेको छ भने यहीँ तपाईँको सिन थ्रीको भिडियो पनि आउँछ, त्यसलाई सेलेक्ट गर्नु पऱ्यो। अनि तपाईँले चाहिँ एड टु सिन गरिदिनु पऱ्यो यहाँ तल गएर। अनि त्यसलाई चाहिँ सिनमा एड गरिदिनु पऱ्यो। ल अहिले म के गर्छु भन्दाखेरि फेरि सिन वानकै उसलाई सिन थ्रीमा युज गर्छु। सिन वानमा जुन भिडियो बनाएको थिएँ त्यसलाई नै मैले सिन थ्रीमा चाहिँ युज गरेँ। यो एड टु सिन गर्छु। अब उसले यो पछाडि चाहिँ सिन थ्रीलाई एड गरिदियो। अहिले मसँग सिन थ्री बनाएकै छैन, त्यही भएर सिन वानलाई नै मैले सिन थ्रीमा एड गरिदिएँ। ल यहाँ हेर्नुहोस् त, भइसक्यो। अब टोटल कति सेकेन्डको भिडियो बन्यो भन्दाखेरि 24 सेकेन्डको भिडियो बन्यो। ओके, ल अब तपाईँहरूको के क्वेसन छ भने भन्नुहोस्।
त्यो मैले अघि बनाउँदै जाँदाखेरि सर, त्यो 8 सेकेन्डको बनाउँदाखेरि मेरो कन्भर्सेसन लामो भयो अथवा मैले के बनाउनु जानिनँ, त्यो पछाडि लास्टमा बोलेको चाहिँ कट भइहाल्यो।
ल यहाँ हेर्नुहोस् है, तपाईँले एउटा सिन बनाउँदाखेरि त 8 सेकेन्डको हुँदा 8 सेकेन्डभन्दा के अरे हामीले बनाउँदैनौँ भन्ने त तपाईँलाई थाहा छ होइन। त्यहाँनिर के गर्नु पऱ्यो भन्दाखेरि हामीले बनाउने भिडियो भनेको 8 सेकेन्डको हो। यदि तपाईँको त्यो डायलग एकदमै लामो भयो भने त्यहाँनिर विचार गर्नु पऱ्यो तपाईँले सिन वानमा आउने डायलग 8 सेकेन्डमा एआईले बोल्न सक्छ कि सक्दैन। उसलाई भन्ने 8 सेकेन्डमा मात्र बोल्न सक्ने डायलगलाई एडजस्ट गरेर फेरि प्रम्प्ट दियो भन्ने।
Okay okay, thank you sir. त्यो के अरे प्रम्प्टबाट त्यसलाई एडजस्ट गरेर भन्नु पर्यो होइन?
एकदम। हजुर हजुर, किनकि अब त्यो तपाईँले यो चार पाँचवटा सेन्टेन्स छ तर 8 सेकेन्डमै कम्प्लिट गर्नुपर्ने छ, त्यहाँनिर त भ्याउँदैन नि त। त्यही भएर 8 सेकेन्डमै अट्ने एउटा डायलग राख्न लगाउनु पर्यो अथवा आफै डायलग लेखेर दिइदिनु पर्यो त्यहाँनिर।
डायलग मैले आफै लेखेको तर धेरै भएछ, त्यो लिन सकेन। हजुर बुझेँ सर, धन्यवाद।
ओके, ल अरू कोही? ल यहाँ हेर्नुहोस् है, अब तपाईँको सिन 1 सिन 2 सिन 3 सबै जोडियो होइन।
सर।
मैले एकै काम एकैछिन म्याम है, म यो सकिहालौँ, म यो काम सकिहालौँ, त्यसपछि तपाईँ।
हेलो सर। कति 10 क्रेडिटमा कति भिडियो बनाउनु मिल्छ?
10 क्रेडिटबाट एउटा मात्र भिडियो बनाउनु मिल्यो।
एउटा भिडियो कति सेकेन्डको?
त्यहीँ तपाईँको लाइटमा गर्नुभएको छ भने त 7-8 सेकेन्डको भन्दा लामो भिडियो बन्दैन नि त।
हजुर।
7-8 7-8 सेकेन्डको त। हजुर हजुर।
ठुलो हुँदैन?
त्योभन्दा ठुलो अब यहाँ एड गर्ने हेर्नु नि त, यो मैले फेरि एड गरेन त, यो पछाडि पछाडि एड गरेर लामो बनाएँ।
हो।
यसरी यसरी नै बनाउने।
छु। यो एड गर्दाखेरि चाहिँ मैले त्यो।
हुन्छ, एकैछिन है। सरी, मैले तपाईँलाई चाहिँ त्यो अनम्युट गरिदिएँ, एकदमै डिस्टर्बिङ आइरहेको छ तपाईँको आवाज पनि, पछाडि ब्याकग्राउन्ड पनि। ल यहाँ हेर्नुहोस्, मैले सिन 1 सिन 2 सबैलाई चाहिँ एड गरेँ होइन। मैले यहाँनिर के गर्छु भन्दाखेरि यो सिन 3लाई एकछिन हटाइदिन्छु, रिपिटेटिभ भइरहेछ। यो सिन 1 र सिन 2 मात्र यहाँ जोड्यो। अब तपाईँले यसै गरी तपाईँले सिन 2मा क्लिक गर्ने, एड क्लिक गर्ने, सिन 3लाई एड गर्ने, सिन 3 आइसकेपछि त्यही अनुसार सिन 4लाई, सिन 4 आइसकेपछि सिन 5लाई एड गर्ने। अनि
सर, यो जोडेको सिनमा होइन, इफेक्ट राख्न मिल्छ कि मिल्दैन सर?
यहाँबाट मिल्दैन, तपाईँले चाहिँ बाहिर गएर कुनै अरू एडिटिङ क्यापकटहरूबाट राख्नु पऱ्यो भने राख्ने।
हजुर, यहाँबाट मिल्दैन सर?
यहाँबाट मिल्दैन, यहाँबाट तपाईँको एआई भिडियो मात्र बनाउने हो। ओके, तपाईँको फाइन। ल let's चाहिँ अहिले मसँग दुईवटा सिन छ, ल मलाई दुईवटै सिनको ल 16 सेकेन्डको भिडियो चाहिएको चाहिँ भनौँ न। मसँग सिन 1 सिन 2 मैले जोडेँ, अनि सिन 3 पनि यही अनुसार जोड्छु, सिन 4 पनि यही अनुसार जोड्छु। यहाँ मेरो सबै एउटा फाइनल भिडियो आउँछ। अनि यसलाई मैले यहाँ माथि गएर डाउनलोड गर्नु पऱ्यो। यो डाउनलोड गरिसकेपछि चाहिँ तपाईँको सबै सिनहरू जोडेर एउटा फाइनल भिडियो आउँछ। अलिक टाइम लाग्छ यहाँनिर चाहिँ तपाईँको उसले सिनहरूलाई चाहिँ मजाले जोडेर एक्सपोर्ट गर्नको लागि। अनि अर्को आइडिया मैले तपाईँहरूलाई के दिन्छु भने यहाँनिर सिनहरू बनाउने होइन। यदि तपाईँलाई चाहिँ 1 मिनटभन्दा ल लामो भिडियो चाहियो रे, ल एकैछिन म यसलाई सेभ गरेर यो कुरा अहिले एकैछिनमा भनिहाल्छु, इम्पोर्टेन्ट कुरा छ। 2 in 1 video भन्छु मैले। म यो ग्रुपमा पनि राखिदिन्छु यो जोडेको भिडियोलाई। Okay, 2 in 1। Okay, मैले ग्रुपमा पनि राखिदिएँ त्यो जोडेको भिडियोलाई। त्यसरी नै जोड्ने हो अनि डाउनलोड गर्ने पनि त्यसरी हो। डाउनलोड गरिसकेपछि तपाईँको मजाले सबै आउँछ। ओके, मैले तपाईँलाई के भन्न खोजिरहेको थिएँ भने अब एउटा फ्री एकाउन्टबाट त 5वटा मात्र भिडियो बनाउनु सक्यो होइन। अनि तपाईँलाई ल 5वटा सिनभन्दा बढी, 5 8 कति भयो, 40 सेकेन्डको भिडियो भयो, त्योभन्दा लामो भिडियो चाहियो अरे होइन। त्यसको लागि के गर्ने भन्दाखेरि तपाईँले एउटा एउटा आइडीबाट पाँचवटा भिडियो बनाउन सक्नुहुन्छ होइन, पाँचवटा भिडियो बनाउने हेर्नुहोस् है। अनि यसलाई यहाँ नजोड्ने, यसलाई के गर्ने भन्दाखेरि तपाईँले सिनहरू सबै तपाईँले चाहिँ यो यसमा पाँचवटा के अरे यसमा पाँचवटा, अर्को आइडीमा पाँचवटा होइन, तपाईँले चाहिँ कन्टिन्युएसन गर्ने कि सिनहरू निकाल्ने। तपाईँलाई जति जति लामो भिडियो बनाउनु पर्यो, फर इक्जाम्पल यहाँ चाहिँ पाँचवटा सिन निकाल्ने, यहाँ पाँचवटा सिन निकालिसकेपछि तपाईँको लिमिट लाग्छ। अनि यहाँको पाँचवटा सिनलाई तपाईँले डाउनलोड गर्ने एउटा फुल भिडियो बनाएर, अनि तपाईँले अर्कोमा जाने, अनि अर्को इमेलमा जाने, अर्को इमेलमा फेरि 50 क्रेडिट पाउँछ नि त तपाईँले नयाँ लगइन गऱ्यो भने, त्यहाँबाट फेरि काम सुरु गर्ने। तपाईँको फेरि त्यहाँ गएर पाँचवटा जति तपाईँले सिनहरू गर्नुभयो भने तपाईँको पछि त्यसलाई एकमुष्ट कतै लगेर क्यापकटहरूतिर अथवा तपाईँको भिडियो एडिटिङ टुल्सहरूमा लगेर तपाईँले जोड्नुभयो भने तपाईँको जति तपाईँले जति लामो भिडियो बनाउन खोजिरहनु भएको त्यसरी बन्छ। ओके, अब तपाईँहरूको केही क्वेसन छ भने गर्नुहोस्।
सरले अघि यो दोस्रो पहिलो सिन, दोस्रो सिन अनि तेस्रोमा लाउँदा पनि फेरि पहिलो सिनलाई दोहोऱ्याएर लाउनु भयो प्लस गरेर। कटाउनु चाहिँ कसरी पो कटाउनु भएको थियो अलिकति अब त्यो रिभ्यू फेरि रिभर्स गर्न त मिल्दैन होला, अलिकति बताइदिनुहोस् त सर।
त्यहीँ यहाँ हेर्नुहोस् न, त्यही सिनमै क्लिक गर्ने जुन सिन तपाईँले जोड्नुभयो, अनि त्यसमै क्लिक गरेर त्यहीँ डिलिट भन्ने हानिदिने।
हजुर।
मेरो किबोर्डमा मैले डिलिट हानिदिएँ, डिलिट भयो।
ओके, हस्, त्यसमा त्यसैमा थिचेर क्लिक गर्नु पर्यो अनि डिलिट गर्नु।
हेर्नुहोस् म ल यहाँ हेर्नुहोस्, यो मेरो सिन वान हो, यो मेरो सिन टू हो। म सिन टूलाई डिलिट गर्दाखेरि चाहिँ यहाँ डिलिट हानिदिन्छु, डिलिट भइसक्यो हेर्नुहोस् त स्क्रिनबाट।
ए ओके।
त्यसरी फ्रेम त घटाउन मिल्दैन है सर?
यहाँनिर तपाईँको यो हेर्नुहोस् त, यो यसबाट फ्रेम चाहिँ मिल्दैन है, यहाँनिर फ्रेम चाहिँ मिल्दैन। यदि तपाईँको यही भिडियो, यो फर्स्ट सिनको भिडियो ल तपाईँलाई 5 सेकेन्डसम्म चाहियो, 8 सेकेन्डको भिडियो हो, यो पछिको 3 सेकेन्ड चाहिएन भने यहाँनिर तपाईँले ट्रिम गर्न पनि मिल्यो, यो जति चाहिन्छ।
अच्छा।
ए
ओके ओके।
तर बिचको फ्रेम फाल्नु।
तर यसमा चाहिँ एउटा डिसएडभान्टेज के छ भन्दाखेरि तपाईँले बिचको पार्ट चाहिँ 3 देखि 4 सेकेन्डको मलाई कटाउनु भन्दाखेरि चाहिँ मिल्दैन। यो पछाडिको पार्ट मात्र छ, यो अगाडिबाट र यहाँ पछाडिबाट मात्र।
अच्छा।
भनेपछि त हामीले त्यसरी टुक्रा गरेर फेरि सेभ गर्नु पर्यो, अनि फेरि अर्को सेलेक्ट गरेर फेरि टुक्रा गरेर पछि बल्ल कम्बाइन गर्नु पर्यो।
हजुर, त्यो बेस्ट हुन्छ। ओके, हामी 33 जना मात्र छौँ, मेबी हामी 60-70% मात्र छौँ क्लासको सर म्यामहरू। अब जसले यसरी यो हिजो र आज त क्लास गर्नु भएन, उहाँले त बुझ्नु नै भन्दा कि यो कुराहरू अलिकति गाह्रो नै छ, यो फर्स्ट टाइम गरिरहेको।
अर्को कुरा सर, अब लास्ट कुरा के अरे, अब हामीले त यति सिक्नुभयो अनि हामीलाई धेरै कन्फिडेन्ट पनि आएछ, ल अब यो गर्न सकिन्छ भनेर। भोलिको दिनमा केही गरी प्रब्लम भयो भने हजुरको कन्ट्याक्ट गर्न पाइन्छ पाइँदैन, केही एसिस्टेन्सहरू लिनु, मेन्टरहरू लिनु पाइन्छ पाइँदैन?
पाउँछ पाउँछ सर, मजाले हाम्रो ग्रुपमा त्यहाँ। अब यस्तो हुन्छ सर, हामी एकदमै नर्मल्ली बिजी नै हुन्छौँ कि। अब यो मेरो पर्सनल कुरा, अब मैले तपाईँलाई पढाएको हुन्छ, तपाईँले के तपाईँको एक्सपेक्टेसन कस्तो हुन्छ भने मलाई नै रिच गरेर मैले नै तपाईँलाई गाइड गर्नु होइन।
हो हो, हामी त्यसो चिनेपछि त।
हो हो, अब तपाईँले त्यसको लागि के गर्नु पऱ्यो भन्दाखेरि म शुक्रबार र शनिबार चाहिँ एकदमै फ्री हुन्छु, अरू दिन चाहिँ मेरो दिउँसो अफिस हुन्छ। फेरि अहिले हेर्नुहोस्, यो 6देखि के अरे 7देखि 8सम्म मेरो टिचरहरूलाई पढाएर आएँ मैले होइन।
हजुर सर।
टिचरहरूलाई पढाएर आउँछु, फेरि 8देखि 9 एउटा यो तपाईँहरूलाई बेसिक क्लास दिन्छु, फेरि बिहान यो 6देखि 7 मैले एआईको एडभान्स कोर्स पढाउँछु। त्यही भएर शुक्रबार र शनिबार चाहिँ मलाई रिच आउट गर्दाखेरि मलाई पाउनुहुन्छ तपाईँले।
ए ए हस् हस् हस्, thank you.
अनि यदि तपाईँहरूलाई यदि तपाईँलाई अरू केही प्रब्लम, हजुर सुन्नु न, त्यही भएर अरू तपाईँलाई केही प्रब्लम आयो भने ग्रुपमै राखिदिने, हाम्रो टिमले तपाईँलाई त्यही अनुसार एसिस्ट गर्छ।
हजुर। हजुरको नम्बर। ए यो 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 ग्रुप चाहिँ एक्जिस्ट भइरहेको छ?
मजाले।
ए हस्, thank you.
Hello.
हजुर सर।
हजुर सर, नमस्कार।
नमस्कार सर, नमस्कार।
त्यो भिडियो के त्यसलाई राखिदिनु न है मलाई। तपाईँको अहिले जुन जो भिडियो छ नि, त्यो चाहिँ मैले हेर्ने मात्रै काम गरेँ, त्यसलाई भिडियो देखा के अरे मलाई पठाइदिनु, अनि मैले भोलि सर र एकचोटि पुरै रिभिजन गर्छु है त।
तपाईँलाई पर्सनली पठाउनै परेन सर, मैले अहिले भर्खर यो क्लास सकिसकेपछि म खाना खान्छु, त्यही भएर यसलाई चाहिँ खाना खाइसकेपछि मैले ग्रुपमै राखिदिन्छु कि यो भिडियो।
अँ, हुन्छ हुन्छ, हस् सर, हस् हस् हस्, ल हुन्छ सर, हस्।
हस्, तपाईँलाई पर्सनली चाहियो भने पर्सनली होला नि।
हुन्छ हुन्छ हुन्छ, हस् हस् हस्।
हस्। ल एकैछिन है, अब यस्तो भयो तपाईँहरूलाई चाहिँ अहिले आज चाहिँ अलिकति तपाईँहरूले यही बुझ्नुहुन्न नर्मल्ली, त्यही भएर तपाईँहरूलाई अनम्युट हानिदिएँ, सबैलाई म्युट हानिदिने कारणै यही हो कि। ओके, नर्मल्ली हामीले 5 दिने एआई कोर्समा पढ्ने कुराहरू यही नै थियो होइन। तपाईँहरूलाई चाहिँ अब केही चित्त बुझ्यो बुझेन, अब मैले चाहिँ गर्न सक्ने यति नै हो, तपाईँहरूलाई टाइम दिने होइन। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? अब तपाईँहरूलाई फर्दर केही सिक्नु छ भने हाम्रो एडभान्स एआई एडभान्सको कोर्सहरू पनि हुन्छ। यो कोर्स कसरी टार्गेट गरिएको थियो भने तपाईँहरूले बुझ्नु पनि भयो होला, एकदमै बेसिक लेभलमा थियो है यो चाहिँ। अब बेसिक लेभलमा पनि तपाईँहरूले ग्राफिक डिजाइनहरूको काम गर्नुभयो, पिन्ट्रेस्टहरूबाट त्यो कामहरू गर्नुभयो, इमेजहरूको काम गर्नुभयो, भिडियोको काम गर्नुभयो। तर यो कामहरू सबै कहाँबाट गरेको भन्दाखेरि हामीले प्रम्प्टबाट। त्यही भएर बेसिक लेभलबाट तपाईँहरूलाई लैजाँदाखेरि अलिकति थ्योरिटिकल पनि भयो होला बिचमा, किनकि मैले तपाईँहरूलाई रिपिटेडली भनेको थिएँ कि यो कुरा एकदमै आवश्यक थियो, प्रम्प्ट सिक्न, प्रम्प्ट लेख्न होइन, यो कुरा एकदमै आवश्यक थियो। त्यही भएर अलिकति थ्योरिटिकल पनि भयो होला, तपाईँले सोचे जति अलिकति प्र्याक्टिकल पनि गइएन कि जस्तो पनि लाग्यो होला एक घन्टाको उसमा। तपाईँहरूले चाहिँ भिडियोको रेकर्डहरू हेरेर मजाले प्र्याक्टिस गर्नु पऱ्यो पछि। अब हामीले चाहिँ ग्रुपमा यो प्लेलिस्टै राखिदिन्छौँ, प्लेलिस्टको लिङ्क राखिदिन्छौँ, अनि सबै भिडियो त्यहीँ हुन्छ, अनि त्यसरी हेर्नु पऱ्यो है।
हस् ईश्वर सर, एकदम राम्रो राम्रो सिकाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामीलाई त के फ्रुटफुल त भएको छ के?
Thank you सर है।
practice गर्नु पऱ्यो सर।
सर, यो मैले त्यो जोइन गर्नुभन्दा यो भिडियो, सरी है, मैले यो भिडियो जोइन गर्नु सुरु कसरी गर्ने त्यो मिस गरेँ क्या, म यता लेख्दै थिएँ है, यसो एकचोटि भनिदिनु न।
त्यो भिडियोमा पनि आउँछ म्याम, त्यो अहिले रेकर्डेड भिडियोमै हेर्नु होला नि है प्लिज।
हुन्छ हुन्छ, त्यो त हेर्छु।
हस्, त्यहाँनिर त्यो पार्टमा जाने अनि तपाईँले जोइन गर्ने, मैले त्यहाँ मजाले नै भनेको छु त्यो कसरी जोइन गर्ने भनेर।
हुन्छ, ओके ओके, thank you.
हस् म्याम, thank you.
मेरो एउटा यो ल्याङ्ग्वेज सम्बन्धी प्रश्न छ सर, इन्स्ट्रक्सन सम्बन्धी।
ल
यो हजुरले जुन यो के भन्छ प्रम्प्टहरू दिँदाखेरि अगाडि जुन उसको रोलहरू बताएर गर्नुहुन्छ नि, यसमा बनाइदेऊ यस्तो आदि इत्यादि भनेर भनेर भन्नुहुन्छ, त्यसमा अझै आदरणीय तरिकाको शब्दहरू लाउँदा अझै राम्रो बनिन्छ प्रम्प्ट कि किन त्यसरी युज गर्नुभएको?
भन्नुहोस्। Oh my God. होइन होइन, त्यो परेन, आदरणीयहरू परेन कि त्यो उसलाई चाहिँ जस्ट रोल किन बुझाइएको भन्दाखेरि उसलाई तपाईँले रोल दिनुभयो भने अब ऊ तपाईँको असिस्टेन्ट बन्यो कि त्यहाँनिर, ऊ त्योभन्दा बाहिर जाँदैन कि, बुझ्नुभयो? उसले मार्केट स्क्रिप्ट लेख्नु छ, भिडियो स्क्रिप्ट लेख्नु छ, तपाईँले भिडियो स्क्रिप्टको त अब तिमी एक्सपर्ट हो भनेर च्याट जिपिटीलाई भनिदियो भने अब ऊ चाहिँ यो भिडियो स्क्रिप्टभन्दा बाहिरको कुराहरू केही पनि खोज्दैन कि। उसको काम भनेको गुगलहरूमा खोज्नु, यताउता धेरै काम गर्छ नि त उसले भित्र प्रोसेसिङमा उसको अल्गोरिदमहरूले चाहिँ, उसले चाहिँ अब भिडियोको काम मात्र गर्छ क्या, तपाईँको स्क्रिप्ट लेख्ने काम मात्र गर्छ यदि रोल दिनुभयो भने। यदि तपाईँले ग्राफिक डिजाइनरको रोल दिनुभयो भने उसले ग्राफिक सम्बन्धी मात्र काम गर्छ कि, त्यही भएर रोल दिने। बुझ्नुभयो सरले?
हजुर, धन्यवाद सर, हस्।
अरू त्यस्तो आदरणीयहरू त्योहरू त्यस्तो युज गर्नु परेन सर। उसलाई चाहिँ भन्ने कुरा भन्ने, आफ्नो आफ्नो आदरणीय भन्दा पनि आफ्नो मजाले विषयवस्तु चाहिँ क्लियर हुनु पर्यो, के गर्ने के नगर्ने त्यहाँ।
सर, अब यो के अरे छुट्ने टाइममा हामी शिक्षकहरूको लागि पनि अहिले दोस्रो लट चल्दैछ, के छ सर?
यो टिचरहरूको लागि भन्नुभएको?
हस्।
टिचरहरूको लागि भर्खरै आज डेमो भयो, भोलिबाट नै क्लासहरू सुरु हुँदैछ। यो अघि भर्खरै मैले यो डेमो दिएर बसिरहेको थिएँ यहाँ, यो के के सिक्छौँ हामीले भनेर।
देख्यौँ, हामीले देख्यौँ। अनि अब यसलाई पनि पैसा पैसा थप्नु पर्यो?
तपाईँ पनि हुनुहुन्छ? यो छुट्टै कोर्स हो सर यो।
यसो कति पैसा लाग्छ?
यसको पनि यही रेट हो सर। हामीले खास यसको पहिलाको ग्रुपलाई चाहिँ हामीले कति लग्नुभयो, मेबी 2000 लग्नु भएको थियो। तर हामीले चाहिँ अहिले अब यस्तो नगरौँ, 2-5 दिनकै कोर्सै हो, अलिकति हामीलाई पनि त्यस्तो त्यस्तो गाह्रो हुँदैन। यही अलि मान्छे स्टुडेन्टहरू पायो भने त्यस्तो धेरै गाह्रो हुँदैन हजारले पढाउन पनि भनेर हामीले हजारमै राखिदियौँ फेरि यो कोर्सलाई।
ए, ठिक छ, त्यही मेरो जिज्ञासा थियो। धन्यवाद।
कोर्समा के के छ सर? कोर्समा के के छ?
त्यसमा धेरै कुरा छ, धेरै कुराहरू छ। म यो यहाँ देखाइदिन्छु। यदि तपाईँ टिचरहरू हुनुहुन्छ, यहाँ कतिजना हुनुहुन्छ?
एडभान्स हो? यसैको एडभान्स हो। म टिचर त पहिला टिचर नै हो, अहिले पनि अलिअलि टिचर नै हो।
होइन होइन, यहाँनिर यसको यसको यसैको एडभान्स होइन कि यसैको एडभान्स एआई एडभान्स कोर्स भन्ने छुट्टै छ।
हजुर।
यसैको कन्टिन्युएसन चाहिँ अर्को छ। त्यहाँनिर चाहिँ तपाईँले आफ्नो पर्सनल वेबसाइटहरू बनाउन सिक्नुहुन्छ प्रम्प्टै लेखेर। अनि त्यहीँबाट तपाईँले आफ्नो क्लाउड युजहरू, क्लाउड एआई युज गरेर आफ्नो कुराहरू अटोमेट गर्नुहुन्छ।
ओके।
अनि त्यहाँनिर पनि तपाईँले प्रेजेन्टेसनहरूको काम सिक्नुहुन्छ। अनि तपाईँको अरू के धेरै कुरा छ त्यहाँनिर। फर इक्जाम्पल तपाईँहरूलाई कुनै एउटा काम गर्नु पऱ्यो, डकुमेन्टेसनहरूको काम गर्नु पऱ्यो, त्यसलाई ल्याएर एआईमा जोड दिनुहुन्छ। तपाईँले कमान्ड मात्र दिनुहुन्छ, इन्स्ट्रक्सन मात्र दिनुपर्छ, मैले चाहिँ यो गर्नु पऱ्यो भनेर उसले सबै रेडी गरेर तपाईँको त्यहाँ टुल्समा राखिदिन्छ।
ए।
तपाईँको काम भनेको त्यहाँ जस उसलाई चाहिँ इन्स्ट्रक्सन दिने, उसले चाहिँ तपाईँको सबै काम गरेर त्यहाँ डकुमेन्टेसन गरेर राखिदिन्छ। त्यो अटोमेसनको कामहरू भयो। अनि प्रेजेन्टेसनहरू त्यहाँ पनि सिकाउँछौँ हामीले, स्लाइडहरू बनाउने कसरी बनाउने, अनि तपाईँको पर्सनल वेबसाइटहरू कसरी बनाउने, अनि सिभीहरू कसरी बनाउने।
हजुर।
मेन कुरो सुरुमा त हामी त्यहाँबाट सुरु गर्छौँ।
ए हस्। अनि यसको चाहिँ कति भन्नुभएको?
यो एआई एडभान्स कोर्सको चाहिँ तपाईँको 2500 छ।
हस्।
अनि यो चाहिँ तपाईँको 6 डेज हुन्छ, 6 डेज हुन्छ।
हस्। 6 डेज मात्रै?
हजुर।
6 डेजमा सिकिन्छ त्यो सबै?
हामीले यो 5 दिनमा तपाईँले जुन सिलेबसमा थियो तपाईँले सिक्नुभयो। मेबी हामीले जुन सिलेबसमा राख्छौँ त्यो कुरा 6 दिनमा हामीले सिकाउँछौँ। अब मेन कुरो भनेको हामीले 1 घन्टाको रेकर्डिङ दिने हो नि त, 1 घन्टामै नबुझे पनि तपाईँले रेकर्डिङ हेरेर बुझ्ने हो।
हो हो। हस्, thank you sir.
So त्यो एडभान्स एआईमा के कोडिङ पनि आउँछ र?
तपाईँलाई एउटा कुरो।
आउँदैन सर। अब तपाईँहरूलाई कोडिङ सिकाउन थाल्यो भने त हामीलाई एक वर्ष लाग्छ यो कुराहरू।
होइन होइन, सोधेको सोधेको।
अब छुट्टै सिक्नु पऱ्यो भने चाहिँ हाम्रो यो सफल एआईको साइड बाई तपाईँको पाइथन कोर्सहरू, डिजिटल मार्केटिङ कोर्सहरू सबै चलिरहेको छ सर।
ए, पाइथन कोर्स कति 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 हप्ताको हो कि महिनाको हो कि?
महिनाकै हुन्छ सर। एक महिनाको बेसिक कोर्स चाहिँ 25 दिने पढाइ हुन्छ एक महिनामा।
25 दिने?
25 दिनै पढाइ हुन्छ, एक एक घन्टा गरेर दिनको अथवा 1.5 घन्टा। अहिले सरले चाहिँ, हाम्रो अर्को सर हुनुहुन्छ पाइथन पढाउने।
हजुर सर।
अनि उहाँले पढाउनुहुन्छ। तपाईँ चाहिँ के, तपाईँको स्कुल छ कि केही छ कि तपाईँको चाहिँ कसरी के बुझ्न खोजिरहनु भएको थियो?
ए होइन, पाइथन सिक्नुपर्ने हो कि अबको जमानामा अलिअलि कोडिङ गर्नुपर्ने हो कि भनेर कि।
सिक्दा हुन्छ सर। त्यसो भए झन् तपाईँसँग यदि तपाईँको लागि बेस्ट के हुन्छ भन्दाखेरि एकदमै नन टेक्निकल हुनुहुन्छ र तपाईँसँग एउटा टिम छ भने 6-7 जनाको, तपाईँ एउटा टिम ल्याएर आएर अनि हाम्रो टिचरले चाहिँ तपाईँले त्यसरी टाइम दिँदाखेरि राम्रो हुन्छ। किनकि जुन एउटा रनिङ ब्याच छ त्यसमा चाहिँ पाइथन सिक्नेहरू अलरेडी कुनै लेभलमा सिकिसकेको अथवा त्यस्तो पनि भेटिन्छ है, कहिलेकाहीँ एडभान्समा जानुपर्ने हुन्छ।
हो। हजुर हजुर।
एकदमै एकदमै नन टेक्निकलबाटै आउनु भएको छ भने तपाईँलाई गाह्रो पनि हुन्छ। त्यही भएर आफ्नो टिम ल्याएर आउँदा झनै राम्रो भयो।
उम्, अनि त्यसको फी कति छ नि सर?
त्यो पाइप
त्यसको प्राइस त्यस्तो सस्तै होला सर, मेबी 8,500 कि यस्तै यस्तै होला। उदय सरलाई थाहा होला त्यो।
ए हस् हस्, हुन्छ, म उदय सरसँग एकपल्ट कन्सल्ट गर्छु।
बेस्ट हुन्छ तपाईँलाई चाहिँ। मैले अब तपाईँलाई मैले पढाएकै भएर तपाईँले बुझिहाल्नु भयो होला न। तपाईँले चाहिँ त्यहाँ कस्तो हुन्छ भन्दाखेरि कलेजको स्टुडेन्टहरू धेरै आउँछ कि,
ज्यू सर, ज्यू सर।
अनि त्यो भएर आफ्नै एउटा टिम छ भने झन् राम्रो भयो कि।
ए हजुर हजुर, हस्, thank you sir.
त्यो पाइथनको सम्बन्धमा सर, त्यो रिक्वायरमेन्ट के हुन्छ? हामीले जस्तै के सिकेकोहरूले मात्रै पाइथन सिक्नु राम्रो हुन्छ अथवा पछिबाट हामीलाई बर्डन हुन्छ कि बुझिँदैन कि, त्यस सम्बन्धी पनि अलिकति थाहा गर्नु राम्रो हुन्छ कि।
हुँदैन हुँदैन। बेसिक बेसिक कोर्सबाट तपाईँ जाने हो भने चाहिँ बेसिक पाइथनहरूले चाहिँ केही पनि जान्नु परेन, टाइपिङ गर्न जान्नु पर्यो।
अच्छा, ओके।
तपाईँलाई चाहिँ आफ्नो गोल चाहिँ क्लियर हुनु पऱ्यो कि मैले किन पाइथन सिकिरहेको छु भनेर एटलिस्ट।
हजुर, त्यही त्यही सम्बन्धी नै भन्नु खोजेको, कस्तो गोल राख्नेहरूले चाहिँ पाइथन सिक्नु भन्नु खोजेको।
त्यो चाहिँ अब
हाम्रो क्लास 9बाट सुरु भयो नि त प्रोग्रामिङ त, पाइथन राखेछ नि त।
हामी चाहिँ त्यस्तो नपढेकोहरू हौ पहिले कम्प्युटर नपढ्ने हो, तर अहिले आवश्यकता परेको हुनाले यसरी एआई पनि सिकिरहेका छौँ।
हजुर।
पाइथन चाहिँ प्रशस्तै सुनिएको, तर त्यसको बेसिक आइडिया चाहिँ कम्ती मात्रै छ।
हुन्छ हुन्छ।
पाइथन चाहिँ प्रोग्रामिङमा सजिलो छ अरे, सबैभन्दा सजिलो।
अब तपाईँको डाटा एनालाइसिसहरू गर्नुभयो, अबको तपाईँ यदि अपडेटेड हुनुहुन्छ डिजिटल्ली भने अबको फ्युचर भनेको एआई र पाइथनको मात्रै हो कि, बुझ्नुभयो? मैले तपाईँलाई चाहिँ क्लियरली यो कुरा किन भने भन्दाखेरि अब सबै कामहरू यो एआई बनाउने पनि पाइथनबाट नै हो। नर्मल्ली कोडिङ गर्ने, तपाईँको कुनै एनालाइसिसहरू गर्नु पर्यो, केहीहरू गर्नु पर्यो, तपाईँको बिजनेस एनालाइटिक्सहरू गर्नु पर्यो, सबैमा युज हुने भनेको पाइथनै हो। अब आफ्नो रिसर्च गर्नुहोस् पहिला, पाइथन किन सिक्नुपर्छ भनेर, अनि त्यसपछि चाहिँ अब तपाईँलाई चाहिँ सिक्नुपर्छ जस्तो लाग्यो भने चाहिँ सिक्ने, नत्र त्यसमा अब यो कोडिङ भन्ने तपाईँको अलि त्यस्तो सजिलो पनि हुँदैन, अलिकति एकदमै बेसिकबाट जाँदाखेरि अलिकति गाह्रो पनि हुन्छ कतै न कतै, तर आफूले चाहिँ मजाले प्र्याक्टिसहरू गऱ्यो भने चाहिँ सजिलै हुन्छ, त्यस्तो गाह्रो चाहिँ हुँदैन।
हस् सर।
हस्, ओके।
हस्, धन्यवाद।
ओके म्यामले के, सरले सोधिराख्नु भएको थियो, तपाईँहरू यदि टिचरहरू हुनुहुन्छ भने भोलिबाटै हाम्रो टिचरहरूको लागि क्लासहरू सुरु हुँदैछ है, उदय सरसँग कन्ट्याक्ट गर्नु होला।
सर एउटा कुरो हो, यो हाम्रो बेसिक कोर्स र एडभान्स कोर्स यो रिपिटेडली भइरहन्छ होइन सर? यो ब्याच अनुसार?
यो चलिरहेको छ सर, चलिरहेको छ। अब हामीले जहिलेसम्म भ्याउँछ त्यसलेसम्म चलिरहेको छ भनौँ न, हामीले जहिलेसम्म स्टुडेन्टहरू पाउँछौँ।
हजुर, अनि कुनै कुनै सरहरूले सोध्नुहुन्छ फेरि बेसिक कोर्स लिनुपर्ने भन्ने कुरा हुन्छ, फेरि रिपिट हुँदैन कि भनेर नि।
ओके ओके ओके, तारा बहादुर जिरेल सर, मैले तपाईँसँग लास्ट मेबी तपाईँसँग मैले नै कुरा गरेँ, तपाईँलाई चाहिँ मैले कुरा गरेको यो वैशाखतिर होला मेबी।
ल हस्। एकदम सर, म बिरामी भएर सर न यो डिस्क आउट भएर बिजोग भएर हस्पिटल बसेँ 10 दिन जति।
मैले नै कुरा गरेँ तपाईँसँग, मैले नै कुरा गरेँ हजुर।
हजुर, त्यो सर खुसी लाग्यो सर, यो 5 दिने हामीले यो जुन एआई कोर्स बेसिक कोर्स सिक्यौँ, साह्रै खुसी लाग्यो एकदमै।
ओके।
हामी फलोअप गरिरहेको हुन्छ सर, सरलाई पनि, हामी पनि टिचरै हौँ सर, अन्त अब रिटायर हुन लागेको छौँ।
Okay sir,
हस्, thank you sir, धेरै धेरै खुसी लाग्यो sir.
ठिक छ। Okay, thank you so much. Okay, thank you everyone.
ल सरलाई सरलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
पेसेन्टली धेरै हाम्रो प्रश्नहरूको उत्तर दिनुभयो। You are very patient. धैर्य साथ राखेर उत्तरहरू दिनुभयो, धेरै धन्यवाद छ।
Thank you sir.
हामीलाई धेरै खुसी लागेको छ सर। हस्, धन्यवाद।
एउटा खुसी, एउटा राम्रो पोजिटिभ पाटो चाहिँ उहाँ सरको एकदमै राम्रो छ कि कहिले पनि हेजिटेसन नगर्ने, एकदम बिस्तारै गर्ने, डिल बिस्तारै गर्ने, एकदम राम्रो, त्यो चाहिँ एकदम पोजिटिभ एकदम
हो हो,
हजुर,
खुसी लाग्यो।
त्यो मलाई पनि मन पर्यो।
सहमत छु, म पनि सहमति छु यसमा।
म पनि सहमति छु।
यस्तो यङ एजमा त अलिकति इरिटेसन हुन्छ नि सर, तर त्यस्तो छैन क्या सर सरकोमा।
होइन सर, अब मलाई थाहा छ मैले कसलाई पढाइरहेको छु भने त अब सर मैले त्यो अनुसार डिल गर्नुपर्छ, किनकि ए होइन, यो पहिला पहिला कस्तो हुन्थ्यो भन्दाखेरि यो जुमै चलाउन नआउने सरहरू म्यामहरू पनि आउनुहुन्थ्यो कि, उहाँलाई हामी के गर्थ्यौँ भन्दाखेरि यो क्लास सुरु हुनुभन्दा अगाडि 15-20 मिनट भिडियो कलमा बसाएर यसरी चाहिँ जुम डाउनलोड गर्नुपर्छ भनेर पनि सिकाएर आएको कि, त्यही भएर त्यस्तो फरक पर्दैन।
यस, खुसी लाग्यो sir, sir एक smiley face.
Yes, thank you sir.
Thank you, ल good night sir, see you again.
Okay sir, thank you sir. Okay sir, thank you,
ल, good night sir, good night. हस्, धन्यवाद।
हस् sir, good night sir.
Follow up गरिरहेको छ हामी।
Thank you, thank you much, thank you so much. यो ग्रुप राख्छ, सबै यो पछि पनि यहीँ च्याट गर्दा पनि हुन्छ, यहाँ सबै म्यामहरू पनि यहीँ जोडिराख्नुहुन्छ। अनि हामी यो जे जे हामी चलाउँछौँ नयाँहरू सबै ग्रुपमा पनि राखिदिन्छौँ हामीले।
यो ग्रुप त डिलिट हुँदैन नि सर?
हुँदैन sir.
Thank you sir, त्यही चाहेको sir. Thank you sir, thank you.
Thank you. मैले चाहिँ अब ग्रुपलाई एन्ड छु अरे, तपाईँहरूको समय राम्रो तपाईँहरू जति प्र्याक्टिस गर्नुभयो यो अब मैले जे गर्दा पनि हुन्छ त्यस्तो हुँदैन, प्रोसेस फलो गर्नु होला। ओके हुन्छ, thank you so much. मैले चाहिँ अब एन्ड गरेँ। Okay, thank you so much sir, तपाईँलाई पनि।